यस अन्तर्गतका वडा कार्यालय तथा पालिकाभित्र रहेका विषयगत शाखाहरूको आर्थिक वर्ष 2080/81 मा भए गरेका विकास निर्माण एवं सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनाइ कार्यक्रममा उपस्थित छौँ र यस कार्यक्रमको लागि हामी सहजकर्ताको रूपमा रेडियो जलजलाबाट बोलाएका छौँ। यद्यपि म सुरुमा विषय प्रवेश गराउन मात्रै अनुमति चाहन्छु। विशेष गरी हामी यो कार्यक्रम सार्वजनिक सुनाइ भनेको माडी गाउँपालिकाले गरिरहेका विभिन्न विकास निर्माण लगायत सार्वजनिक सेवा प्रवाहका विषयमा जवाबदेही वक्ता र सेवाग्राहीहरूको बीचमा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम जस्तो रहनेछ। तपाईँहरू जति पनि यतातिर बस्नु भएको छ, यहाँ नअटेर बाहिर पनि हुनुहुन्छ होला, यहाँहरू चाहिँ प्रश्न गर्ने व्यक्तिको रूपमा, सेवाग्राहीको रूपमा रहनु भएको छ र तपाईँहरूले लागेको कुरा यहाँ अगाडि बसिरहनु भएको छ जवाबदेही वक्ताको रूपमा। माडी गाउँपालिका स्थानीय सरकारका जनप्रतिनिधिहरू र माडी गाउँपालिकामा रहेका प्रमुख प्रशासकीय अधिकृत सहित अन्य शाखाका कर्मचारीहरूले तपाईहरूको मनमा लागेका, तपाईहरूले चाहिँ सेवा प्रवाहका विषयमा भए गरेका गुनासाहरू र जनप्रतिनिधिहरूप्रतिका गुनासाहरू छन्, राम्रा कुराहरूको सुझाव पनि दिन चाहनुहुन्छ, यहाँहरूले चाहिँ निर्धक्क साथ कार्यक्रममा चाहिँ राख्नुहुनेछ। यस कार्यक्रमको मुख्य मकसद यही नै रहेको छ। उतापट्टि बस्नुभएकाले यतापट्टि बस्नुभएकालाई प्रश्न गर्नुहुनेछ। या सरकार, माडी गाउँपालिकाको स्थानीय सरकार र कर्मचारीहरू सबै शाखागत रूपमा पनि उपस्थित भएको हुनाले यस मौकालाई यहाँले छुटाउनु हुने छैन भन्दै अब सहजकर्ताको रूपमा रेडियो जलजलाबाट दीपक पुनलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद माडी गाउँपालिकाका प्रेस संयोजक बुद्धिमान ओली सरलाई। साथै यहाँहरू सबैलाई नमस्कार। म दीपक पुन, मेरो घर चाहिँ सुनली स्मृति गाउँपालिका 2 नम्बर पर्छ र रेडियो जलजलामा कार्यरत छु। र माडी गाउँपालिका र अन्तर्गतका वडा कार्यालयहरू तथा पालिकाभित्र रहेका विषयगत शाखाहरूबाट आर्थिक वर्ष 2080-81मा भएगरेका विकास निर्माण एवं सेवा प्रवाह सम्बन्धीमा आयोजित यो सार्वजनिक सुनवाई कार्यक्रम आज हामी 25 गते वडा नम्बर 5मा छौँ। वडा नम्बर 1बाट नै क्रमशः गर्दै आइरहेका छौँ र सबैभन्दा पहिले त हामी यो देशको नागरिक भएको कारणले हामी राष्ट्रिय गीतबाट सबैजना आफ्नो स्थानमा उठिदिनु होला। सबैजना आफ्नो स्थानमा बसिदिनु होला र हामी यो कार्यक्रमलाई गइरहेका छौँ। सबैभन्दा पहिले कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि माडी गाउँपालिकाका अध्यक्ष अमरसिंह घरती मगरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। माडी गाउँपालिकाका उपाध्यक्ष जयपुरी घरती मगरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत यज्ञ बहादुर भण्डारी सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर यो 5 का अध्यक्ष तेजेन्द्र बुढा मगर सरलाई पनि हार्दिक अनुरोध गर्दछु। माडी गाउँपालिका प्रशासन अधिकृत पहलमान ओली सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा अधिकृत सुरज राणा सरलाई पनि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य शाखाकी जनस्वास्थ्य निरीक्षक, स्वास्थ्य जनशाखाका स्वास्थ्य निरीक्षक जयप्रकाश बुढा सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा शाखाका वीरसिंह ओली सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भौतिक पूर्वाधार शाखा प्रमुख दिपेन्द्र घरतीलाई पनि हार्दिक स्वागत गर्दछु। पशु सेवा प्रमुख वीरभद्र बाठा यहाँलाई पनि हार्दिक स्वागत गर्छु। वास शाखा प्रमुख भद्रवीर घरतीलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी वडा नम्बर 5 का सचिव अमर डाँगी सरलाई पनि हार्दिक अनुरोध गर्दछु। सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा प्रमुख परशुराम चन्द सरलाई पनि हार्दिक अनुरोध गर्दछु। उत्तम विकास शाखाकी सावित्रा पुनलाई पनि हार्दिक अनुरोध गर्दछु। भण्डारण शाखा प्रमुख डम्बर बहादुर घरतीलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी हेफर प्राविधिक संयोजक चुडामणि घरती सरलाई पनि, त्यसै गरी रोडासका आदरणीय सर भीमबहादुर घरती सरलाई पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक स्वागत गर्दछु। अनि सम्पूर्ण उपस्थिति यहाँहरू सबैलाई यथास्थितिमा आसन ग्रहण गर्नको निम्ति हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम विशेष गरेर सार्वजनिक सुनवाई भनेको के हो त, यसबारेमा म जानकारी गराउन चाहन्छु संक्षिप्त रूपमा। सार्वजनिक सुनवाई भनेको सार्वजनिक निकायले गर्ने काम कारबाहीका सम्बन्धमा सार्वजनिक पदाधिकारी र सरकारवाला निकायहरूबीच हुने प्रत्यक्ष अन्तर्क्रियालाई सार्वजनिक सुनवाई भनिन्छ। सरकारवाला र सार्वजनिक पदाधिकारीहरूको उपस्थितिमा सार्वजनिक स्थलमा छलफल तथा प्रश्नोत्तरको माध्यमबाट सार्वजनिक सुनवाई गरिन्छ। सार्वजनिक सुनवाईलाई नागरिकको सूचनाको हकको प्रवर्धन गर्ने माध्यमको रूपमा लिइन्छ भने सार्वजनिक सुनवाईले सुशासनको मान्यतालाई आत्मसात गरेको हुन्छ। यो त भए सार्वजनिक सुनवाई भनेको के हो त, यसबारेमा जानकारी गराए। अब आचार संहिताको बारेमा म सरस्वती पढ्न गइरहेको छु। यो कार्यक्रममा उपस्थित हुने सहभागीले के के गर्न पाउने, के के गर्न नपाउने भन्ने विषयमा छ। सहभागीले बोल्नको लागि हात उठाएर मात्र सङ्केत गर्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट गर्नुहुनेछ। सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नाम सहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्ने समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोर्याउने जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न सकिनेछ। सहभागीले बिना आधार कसैलाई लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न वा बोल्न पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट कसैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हो। सुनवाईलाई विषयान्तर हुनबाट रोक्न सबै सहभागी सचेत हुनुपर्नेछ। यी त भए सहभागीहरूले गर्नुपर्ने आचार संहिता। र अब भने म लाग्न चाहन्छु सार्वजनिक सेवाको आवश्यकता भन्दा पनि सार्वजनिक सेवा प्रवाह गर्ने विभिन्न माध्यमहरू छन्। यहाँ चाहिँ तीन तहका सरकारका तहगत संरचनाहरू छन्। नियमनका लागि स्थापित सरकारी संरचनाहरू, सेवा प्रवाहका लागि स्थापित अग्रभागका संरचनाहरू, सार्वजनिक संस्थानहरू, गैर सरकारी संस्थाहरू, सामुदायिक सङ्गठनहरू, नागरिक समाज, सार्वजनिक निजी साझेदारीमा स्थापित संयन्त्रहरू, निजी संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, यिनीहरूको माध्यमबाट सार्वजनिक सेवालाई हामी प्रवाह गर्न सक्दछौँ। अब पनि हामी यो कार्यक्रममा प्रतिवेदन प्रस्तुतिमा लाग्छौँ। प्रतिवेदन प्रस्तुति गरिदिनुको लागि यस वडाका वडा सचिव आदरणीय सर अमर डाँगीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सहभागी सम्पूर्णमा नमस्कार। माडी गाउँपालिका 5 वडा कार्यालयबाट आर्थिक वर्ष 80/81 का लागि विनियोजित बजेट तथा कार्यक्रम र यस कार्यालयबाट प्रवाह भएका सेवाहरूको बारेमा म छोटकरीमा चाहिँ आफ्नो भनाइ राख्न चाहन्छु। म यस कार्यालयमा चाहिँ उपस्थित भएको, हाजिर भएको चाहिँ 2 महिना भएको छ। त्यसकारण चाहिँ धेरै कुराहरू चाहिँ मलाई त्यति जानकारी छैन र मलाई जानकारी भएसम्म मैले चाहिँ आएदेखिका गरेका गतिविधिहरूको बारेमा चाहिँ म संक्षिप्त रूपमा चाहिँ आफ्नो भनाइ राख्नेछु। सर्वप्रथम त म यो पञ्जीकरणतर्फको सेवा प्रवाह यस वर्षको चाहिँ कति भयो, केमा कति भयो भन्ने विषयमा चाहिँ राख्न चाहन्छु। हाम्रो चाहिँ यस आर्थिक वर्षमा साउन 1 गतेदेखि आजको मितिसम्म जम्मा 405वटा घटना दर्ता भएका छन्, जसमध्ये जन्म दर्ता अन्तर्गत 302वटा, त्यसै गरी विवाह दर्ता 46वटा, मृत्यु दर्ता 45वटा, त्यसै गरी सम्बन्ध विच्छेद एउटा, बसाइसराई दर्ता 11वटा गरेर जम्मा जम्मी 405वटा भएका छन् भने यो 302वटा जन्म दर्ता मध्येको जम्मा रियल, जम्मा जो वास्तविक जन्म दर्ता हो यो चाहिँ 110वटा रहेको छ। र बाँकी विकास निर्माण तथा बजेट सम्बन्धीका कुराहरू हाम्रो अध्यक्षले राख्नु नै हुनेछ। र यस आर्थिक वर्षमा चाहिँ हाम्रो यस वडा कार्यालयबाट चाहिँ सङ्कलन भएको राजस्व रहेको छ 4,11,566 रुपियाँ। हालसम्मको साउन 1 गतेदेखि आजको मितिसम्मको चाहिँ 4,11,566 रहेको छ र बाँकी योजना तथा विकास निर्माणसँग सम्बन्धित कुराहरू चाहिँ अध्यक्षले राख्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद। यही कुरा जानकारी अथवा स्पष्ट पारेर गइसक्नु भएको छ। अब भने हामी फ्लोर ओपन भएको छ, त्यसैले हामी यहाँहरूको माझबाट सहभागीबाट लिखित वा मौखिक प्रश्न सुन्न चाहन्छौँ। यो कार्यक्रम मैले अगाडि पनि भनेको थिएँ, त्यसैले यो कार्यक्रम भनेको सार्वजनिक सुनवाई भनेको तपाईँहरूले चित्त नबुझेको कुराहरू बोल्न पाउने तपाईँको अधिकार, तपाईँको हक छ। त्यसैले तपाईँहरू सोध्न चाहनुहुन्छ जुन जुन शाखाको सर म्यामहरू हुनुहुन्छ उहाँसँग तपाईँहरूले प्रश्नहरू सोध्न सक्नुहुन्छ, मनमा लागेको जिज्ञासा सोध्न सक्नुहुन्छ। यहाँहरूले सङ्केत गर्नुहोला, मैले अगाडि पनि भनेको छु है। सुरु भयो समय।
दुईवटा कुरा सर मैले भने के हो भनेपछि
छैन, अर्को नभने
यो कुनै कुनै कुरा हामीले नबुझेर त्यत्तिकै प्रश्न उठाउन सकिने सहभागीले, किनभने प्रतिक्रिया सुनिसकेपछि हामीले बोल्नेछौँ। जो अतिथि हुनुहुन्छ उहाँहरूले गरेपछि हामीले चित्त बुझेको नबुझेको त्यो बारेमा हामीले बोल्नेछौँ। त्यत्तिकै पहिले चाहिँ हामीले बोल्न सक्ने छैनौँ। मबाट यही हो।
प्रश्न छैन हैन?
प्रश्न चाहिँ हामीले नसुनेको खण्डमा कसरी गर्ने र?
अन्यसँग प्रश्न छ हजुरहरूसँग? छ भने भन्न सक्नुहुन्छ। कुनै पनि लाज नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्, तपाईँहरू बोल्न पाउने अधिकार छ।
सबैलाई नमस्कार। यो सार्वजनिक सुनवाई अन्तर्गत जो राजस्वको कुरो आयो र मेरो नाम चाहिँ अब माडी 5 भावाङ साबिक 3 टाङधारा पर्छ, नाम देवप्रसाद ओली हो।
हजुरको नाम?
मैले अरू राजस्वभन्दा पनि जस्तै यो घरको चाहिँ कर लिइन्छ, त्यसबारेमा यसको पनि बिमा हुनुपर्छ भन्ने लाग्छ मलाई। किनभने त्यो घर चाहिँ दर्ता गर्ने शुल्क ल्याउने र त्यो घरको दर्ता नगरिदिने त्यो राजस्वको अर्थ हुँदैन, किन घर त आफ्नो आले हो, तर त्यो बिमा नभएपछि त्यो शुल्क कसरी उठाइयो भन्ने मेरो प्रश्न यही हो।
अन्य सहभागीहरूबाट प्रश्न छन्?
मेरो घर चाहिँ यही माडी 5 साबिकको 9 नम्बर हो। नाम चाहिँ
भन्नुहोस् भन्नुहोस्, ठिक छ, आइरहेछ।
आइरहेछ। म नाम चाहिँ रुद्रबहादुर घरती हो सर। यो हाम्रो स्वास्थ्यमा अलि कहिले कहिले औषधि पाइन्न सर। एउटा कुरा, एउटा चाहिँ यो हामीहरूलाई यता अलि सिपहरूको तालिम उपलब्धि गराइदिनु पायो भने सरकारले आग्रह गर्छ। यति नमस्कार।
धन्यवाद यहाँलाई प्रश्नको निम्ति, जिज्ञासाको निम्ति। अन्य कुनै सहभागीहरूबाट प्रश्न छन्? छ भने भन्न सक्नुहुन्छ है, महिलाहरूले पनि।
सबैमा मेरो नमस्कार। मेरो नाम सर्वजित डाकी, माडी 5 भावाङ।
हजुरको नाम?
म के भन्छु भने हाम्रो यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको हाम्रो यो जो खुम्बासा कुरेटो बाटो निर्माणको थियो, यो चाहिँ हामीले तपाईँको चैतमा हामीले सकिसक्यौँ र यसमा हाम्रो भुक्तानी अझसम्म आएको छैन। जहिले सक्यो त्यो तत्कालै भुक्तानी आउँछ भन्ने थियो र अहिले के भइरहेछ भने एउटा प्राविधिक नआएर हामीलाई चाहिँ भुक्तानी दिन सकिँदैन। माथिको ठुलो प्राविधिक आउनुपर्छ अनि भुक्तानी पाइन्छ भन्ने हामीले जो उताबाट आइरहेछ, यो चाहिँ के हो के थियो भने हामीले पहिला असार मसान्दा कुर्नु पर्दैन, तत्कालै भुक्तानी पाइन्छ भन्ने थियो। अहिले चाहिँ हामीले यो भुक्तानी पाइरहेको छैन। चैत सकेको हाम्रो जेठ अन्तिम भइसक्यो, अहिलेसम्म भुक्तानी किन आएन? यो चाहिँ मेरो जिज्ञासा हो, यति नै हो। हाम्रो यो 5 नम्बर यता भावाङ खुम्बासा यो हो तपाईँको 3,34,000को, यो 3,34,000को योजना हो।
तर प्रधानमन्त्री रोजगारको प्राविधिकता आउनु भयो नि व्यवहार ननाप्नुको।
नै प्राविधिक आउनुभयो हो, दिपेन्द्र बाठा मगर सर चाहिँ आउनुभयो, तर उहाँले चाहिँ मैले हिजो अस्ति मात्रै फोन गरेको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने अझ माथिको प्राविधिक आएर नाप्नुहुन्छ अरे, उहाँ आएपछि मात्रै भुक्तानी दिने रे, त्योभन्दा पहिला दिन मिल्दैन रे भनेर उहाँले भन्नुभएको थियो। अनि नन्द बहादुर थापा सरले पनि मैले फोन गरेको थिएँ, उहाँले पनि मलाई के भन्नुभयो भने प्राविधिक आउने रे, प्राविधिक आएर नापेपछि मात्रै भुक्तानी मिल्छ रे भनेर भन्नुभएको थियो उहाँले। हामीले चाहिँ यो भुक्तानी कहिलेसम्म मिल्ने हो यसको चाहिँ निर्णय हुनुपर्छ।
धन्यवाद प्रश्नको लागि। अन्य सहभागीहरूबाट?
सबैलाई मेरो नमस्कार। म अनिता घरती मगरबाट मेरो प्रश्नमा शिक्षा शाखालाई ध्यान आकर्षण गर्न चाहन्छु। मेरो प्रश्न रहेको छ, म विद्यार्थी भएकै कारणले यो प्रश्न गर्दैछु कि हामी विद्यार्थीहरूले प्रयोगात्मक शिक्षा पाउने कि नपाउने, ग्रामीण क्षेत्रमै बसेर पनि हामी विद्यार्थीहरूले प्रयोगात्मक शिक्षा, व्यावहारिक शिक्षा ग्रामीण क्षेत्रमै उपलब्ध, हाम्रो विद्यालयमै उपलब्ध गराउने कि नगराउने, साथै यसबाट पालिकाबाट यो प्रयोगात्मक शिक्षाको लागि बजेट छुट्याउनु भएको छ या छुट्याउनु भएर पनि हाम्रो ओडाले यसमा कुनै पनि आफ्नो कदमहरू नचाल्नु भएको हो कि त्यो, यसमा शिक्षा शाखालाई मेरो यस प्रश्नमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई प्रश्नको निम्ति। अन्य सहभागीहरूबाट प्रश्न छन् भने हात उठाउन सक्नुहुन्छ।
उपस्थित सबैलाई मेरो नमस्कार। म नारायण प्रसाद डागी, बागेश्वरी माध्यमिक विद्यालय भाबाङ चौरको प्र। हाम्रो खास गरी दरबन्दी मिलान भन्ने कुराहरू पहिला पनि एकपटक भएको जस्तो लाग्छ र शिक्षकहरूको विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलानको कार्य हुन्छ या हुन्न, त्यसै गरी जस्तै कुनै पनि खेलहरूमा अर्थात् कुनै पनि क्षेत्रमा प्रस्तावित माध्यमिकहरूले अन्य विद्यालयसँग चाहिँ कम्पिटिसन गर्नको लागि त्यहाँ चाहिँ आवश्यक सामग्रीहरू आवश्यक पर्छ, त्योसँगै शिक्षकको सङ्ख्याहरूको आवश्यक पर्छ, खेलकुद टिचरहरू आवश्यक पर्छ। यसको बारेमा शिक्षा क्षेत्रबाट दरबन्दी मिलानको र अन्य चाहिँ प्रस्तावित माध्यमिक विद्यालयहरूको लागि केही छ कि भनेर मेरो जिज्ञासा चाहिँ राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई प्रश्नको निम्ति, जिज्ञासाको निम्ति। अन्य सहभागीहरूबाट प्रश्न छ हजुरहरूसँग? छ भने हात उठाउनुहोस् अनि प्रश्न सोध्न सक्नुहुन्छ है त।
धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रणबहादुर बाथा, म माडी 5 बाछे नमुना टोल विकासको अध्यक्ष। यहाँ उपस्थित हुन हाम्रो प्रश्न राख्ने क्रममा चाहिँ हाम्रो के भने हाम्रो अहिले समग्र पालिकाको वडा जनसङ्ख्याको आधारमा हाम्रो वडाको जनसङ्ख्याको बहुमत भएको हिसाबले अब अरू जनसङ्ख्यासँग अरू वडाको तुलनामा बजेट चाहिँ जनसङ्ख्या आधारमा चाहिँ विभाजित गरिन्छ कि अब वडाको हिसाबमा विभाजित गरिन्छ। यसमा चाहिँ हामी यहाँको भाबाङवासी अलि असन्तुष्ट भएको महसुस गर्दै यहाँलाई यो प्रश्न या जिज्ञासामा यहाँ समक्षमा पेश गर्न चाहन्छु। र अर्को कुरा, यहाँहरू जुन हाम्रो उपस्थित विजयी हुनुभएका हाम्रो प्रतिनिधिज्यूहरू विशेष गरेर भाबाङलाई मध्यनजर गर्दै भाबाङलाई चाहिँ विकास निर्माणप्रति उत्तरदायी हुनेछौँ भन्ने प्रतिबद्धता गर्नुभएको थियो। अहिलेसम्म के कति विकास निर्माणप्रति कति उत्तरदायी हुनुभएको छ, यसप्रति म जवाब दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। अन्य सहभागीहरूबाट कुनै प्रश्न छन् भने अझै भन्न सक्नुहुन्छ।
हो, म मेरो घर माडी 5 भाबाङ हरिप्रसाद डाङ्गी हो ठेगाना। चाहिँ के हो भनेपछि हाम्रो सिमाना विवाद भइरहेको छ। आज पनि नगरपालिका जङ्गोटले सर्वे गर्ने फलस्तरहरू लिएर आएको छ र यो सीमा विवाद किन सल्भ हुँदैन? म एउटा वन समितिको सदस्य अथवा प्रतिनिधि भएको कारणले गर्दा यो चाहिँ मैले यो प्रश्न राखेँ, यसको चाहिँ छलफल गर्नु पर्यो, अन्त्य पनि हुनु पर्यो। यो प्रतिनिधिहरूले अन्त्य गरिदिनु पर्यो आज।
धन्यवाद यहाँलाई पनि। अन्य सहभागीहरूबाट प्रश्न छ हुन्छ भन्न सक्नुहुन्छ।
नाम पहिले भनिसकेको छु, अहिले नै झन्। र यो टोल विकास अन्तर्गतभित्र अब मेरो कार्यविधि लगभग त यो भदौमा 2 वर्ष हुन्छ, विकास भन्ने मैले सिनको पनि भएको छैन। त्यसैले सार्वजनिक सुनाइ अन्तर्गत अहिले सुन्नुपर्ने भयो। त्यसैले मैले के भन्छु भन्दा 2 वर्ष अवधिमा मेरो टोलमा एउटा सिन्कोको विकास गर्न सकेन। त्यसकारण चाहिँ यो भदौमा भदौ 15 गते कता पुग्छ क्या 2 वर्ष। र यो जस्तै सार्वजनिक सुनाइ त भयो, 80-81 को विकासको पनि अब सचिवले त्यो आफ्नो जस्तै जन्मदातादेखि लिएर अब राजस्वको कुरो राख्नुभयो, बजेटको बारेमा चाहिँ हामीले अब सुनौला अहिले सुन्न पाउनेछौँ। र यो टोल विकासमा अब माथिबाट नामाकरण चाहिँ टोल विकास, तल चाहिँ पिउन जस्तो हो। त्यसैले यहाँ आउन त यो विधि विधानमा यसो पनि आयो कि सिफारिस गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने अब सिफारिस पनि छ हामीसँग। अहिले पनि मैले भने जस्तै आगजनी भयो, सचिवले 4जना भाइ बहिनीको 500-500 रुपियाँ लिएर चाहिँ अब जन्मदर्ता लग्न आउनु पर्यो भन्ने कुरो गर्दाखेरि आगजनी भएको हो। अब यहाँ सबै जनताहरू कस्तो हुन्छन् भन्दाखेरि जानेका हुन्नन् र यो चाहिन्छ। अहिले चाहिँ अध्यक्ष उपाध्यक्ष र अरूले सोद्धाखेरि त्यो ऊ चाहिन्छ, के अरे मुजुल्का चाहिन्छ, मुजुल्का भएपछि निःशुल्क हुन्छ, यसरी भनिदिएपछि दुःख पनि पाइन्थेन। र अब हामीले पनि यहाँ आउने बेला के के गर्नुपर्छ टोल विकासले सोधिदियो भने त यसो गरेर जाऊ है भन्ने हुन्थ्यो। र यहाँ अब यो मैले कस्तो देख्छु भन्दाखेरि अलि अब हामीसँग न्यायालय पनि छ, हामीसँग चाहिँ टोलका सदस्यहरू पनि छन् र यो सार्वजनिक सुनाइ यस्तै सुनाइहरू सामान्यदेखि जघन्य उन्मुखसम्मका कुराहरू त्यो आमने सामने नागरिक जो नागरिक हुन्छन् त्यहाँ चाहिँ जनताहरू हुन्छन्, कहिले कसो एक आधा घन्टा पनि यो यसरी भेट्छ है, योमा यसरी जानुपर्छ भन्न जानुपर्छ कि भन्ने म त्यहाँको टोल विकासको मान्छे भएको हुनाले त्यो भए अब जनताले पक्रेर ल्याउनु किन यसो काम गरिस्, थाहा पाइनँ हजुर, अब उसले थाहै पाएको छैन भन्ने त भयो। त्यसैले यो गर्दा अहिले उपयुक्त हुन्थ्यो कि भन्ने लागेको हो। अब अरू भन्दै जाउँला।
फेरि सोच्दै गर्नुहोस् है, राख्नुहोस्,
ल धन्यवाद यहाँलाई प्रश्नको निम्ति, यहाँको जिज्ञासाको निम्ति। अन्य सहभागीहरूबाट पनि प्रश्न हामी सुन्न चाहन्छौँ। छ यदि यहाँहरूसँग छ भने कति पनि अप्ठ्यारो नमानेर लाज नमान्नुहोस्, आफूमा मनमा लागेको गुनासो पोख्न पाइयो है।
सबै राख्नुहोस्। जनप्रतिनिधिले सेवा दिएर सक्नु भएको छैन भने पनि यहीँ भन्नुहोस्, बाहिर गएर कुरा काट्नुहुन्न,
तपाईँहरूलाई कुनै कुनै शाखाबाट चाहिँ तपाईँहरूलाई त्यस्तो होइन जाँदाखेरि कहिलेकाहीँ उहाँहरूले कामै नगरिदिएको अवस्था पनि छ कि कतै होइन, यदि त्यहाँहरूले गरिदिनु भएको छैन भने त्यो पनि भन्न सक्नुहुन्छ।
सब कुरा यहीँ भन्नुहोस्,
उहाँहरूलाई सुध्रिने मौका पनि हो, यहाँहरूबाट गुनासो गर्नुभयो भने पनि उहाँहरूलाई एउटा सिक्ने मौका पनि हो।
सबै भन्नुहोस्।
किनभने कतिपय काम गर्दा जाँदाखेरि गल्ती हुन्छ होइन, त्यही पनि त्यो यहाँलाई बोल्न बोल्न मन लाग्छ तर बोल्नै सक्दैन, अप्ठ्यारो भइरहेछ भन्ने जस्तो नमान्नुहोस्, केही पनि अप्ठ्यारो नमान्नुहोस्। यो हजुरको निम्ति यो एउटा अदालत जस्तै हो है। तपाईँले भन्न सक्नुहुन्छ, मनमा लागेको गुनासो, चित्त नबुझेका कुराहरू भन्न सक्नुहुन्छ,
दिलकुमारी सबिना पो देखेँ नि।
छ भने भन्न सक्नुहुन्छ, नत्र सोच्दै गर्नुहोस्, यसको उत्तर दिँदै गर्नुहुन्छ अहिले। हुन्छ, भर्खरै मात्र उठेको प्रश्नमा जवाब दिनको लागि हाम्रा माडी गाउँपालिकाका प्रशासन अधिकृत पहलमान ओली सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद सहजकर्ता सर। सर्वप्रथम त प्रश्नको लागि देवप्रसाद ओलीलाई धन्यवाद दिन चाहन्छु। यो घर कर लिने तर घरको बिमा गर्ने व्यवस्था पनि नहुने या छ कि छैन, गर्ने कि नगर्ने भन्ने विषयमा उहाँको अन्यलता रहेको मैले बुझेँ। यसमा चाहिँ नेपालको संविधानले स्थानीय तहलाई घर र घरले चर्चेको जग्गा सहितको एकीकृत सम्पत्ति कर उठाउने सम्बन्धमा व्यवस्था गरेका छ। त्यसपछि माडी गाउँपालिकाको आर्थिक ऐनमा उल्लेख गरे बमोजिम आर्थिक ऐनमा घर र घरले चर्चेको जग्गा सहितको एकीकृत सम्पत्ति कर उठाउने, मालपोत करसँग सम्बन्धित विषयमा जे उल्लेख गरेको छ त्यही कर चाहिँ उठाउने सम्मको व्यवस्था छ। तर त्यसमा बिमा गर्ने नगर्ने भन्ने विषय संविधानमा कानुनमा उल्लेख गरिएको छैन। यदि त्यसको चाहिँ घरको बिमा पनि गर्नुपर्ने हो या नपर्ने हो भन्ने विषय हो भने यो चाहिँ माडी गाउँपालिकालाई सुझावको रूपमा सभा गाउँसभा मार्फत बिमा गर्ने या नगर्ने भन्ने विषय सुझावको रूपमा चाहिँ पेश गर्नुभएको हो भने सम्बन्धित पक्ष जनप्रतिनिधिहरूलाई यो विषयमा पेश गर्नेछु। धन्यवाद।
धन्यवाद आदरणीय सर पहलमान ओलीलाई। अब भने हामी स्वास्थ्यको केही प्रश्नहरू, केही जिज्ञासाहरू उठेको थियो, त्यसको लागि स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक जयप्रकाश बुढा सरलाई जवाब दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद सहजकर्ता सर र सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। प्रश्नकर्ताले स्वास्थ्य चौकीमा औषधि कुनै कुनै बेलामा औषधि अभाव भएको भन्ने कुरा उठाउनु भएको छ। त्यो कुरा केही हदसम्म सही नै हो। खासमा यो बजेटको सीमितताको कारणले अथवा आर्थिक जति हामीले कामकाजहरू गर्नुपर्छ गाउँपालिकाले, पूर्वाधारका कुराहरू होला, शिक्षा क्षेत्रको कुरा होला, कृषि, पशुपन्छी लगायत स्वास्थ्य सबैतिर बजेट विनियोजन गर्नुपर्ने, हाम्रा माग, इच्छा र आवश्यकताहरू धेरै हुने, तर हामीसँग सीमित बजेटको स्रोत हुने। वर्षभरिमा भने त्यो अनुमान गर्दाखेरि अथवा फोरकास्टिङ अथवा प्रक्षेपण भन्छ, त्यो गर्दाखेरि करिब करिब हामीलाई 1 करोड जति रुपैयाँ आवश्यक पर्छ। त्यस अर्थमा 98 प्रकारका औषधिहरू 12 महिना उपलब्ध गराउने हो भने त्यो हामीसँग भएको अहिलेको बजेटले करिब 2वटा वडालाई मात्रै पुग्न जान्छ। त्यो सीमित स्रोत साधनबाट किनिएको औषधि उपकरण अथवा औजार जे पनि हुनसक्छ, त्यो औषधि चाहिँ 6वटा वडालाई वितरण गर्दा 2टा वडालाई मात्रै पुग्न सक्ने औषधि 6वटा वडालाई वितरण गर्दाखेरि केही सीमितता अथवा कम हुन गएको, आवश्यकताभन्दा कम हुन गएको चाहिँ केही कुरा साँचो नै हो। तर यद्यपि खासमा सबै औषधि सबै महिना वा सबै समयमा चाहिँ जिरो स्टक अथवा शून्य मौजदात भएको अवस्था चाहिँ छैन। अहिले पनि स्वास्थ्य चौकीमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, केही केही औषधिहरू मात्रै अभाव भएको छ र केही केही औषधिहरू हामीसँग सधैँ हुन्छन् र त्यो अभाव परिपूर्ति गर्नलाई हामीले गाउँसभा मार्फत, कार्यपालिका मार्फत गाउँसभा हुँदै प्रत्येक वर्षको गाउँसभामा हामीलाई यति रकम चाहिन्छ है भन्ने हिसाबले हाम्रो जनप्रतिनिधिहरूलाई हामीले आग्रह गरिराखेका अथवा त्यो जानकारी गराइराखेका हुन्छौँ। त्यो हिसाबले उहाँहरूले पनि अधिकतम प्रयास गरिराख्नु भएको छ। बजेटहरू प्रत्येक वर्ष 2 लाख 4 लाखको दरले भए पनि वृद्धि गरिराखेको अवस्था छ। उहाँहरूलाई पनि समस्या छ, त्यो हामी बुझ्छौँ। यो वर्ष पनि त्यो खालको प्रयास होला नै भन्ने हो। यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद आदरणीय सर जयप्रकाश बुढा सर जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ र उहाँले यहाँहरूलाई प्रश्न पनि पारिसक्नु भएको छ। अगाडि शिक्षा सम्बन्धी केही उठेका प्रश्नहरूको बारेमा जवाब दिनको लागि शिक्षा शाखाका वीरसिंह ओली सरलाई म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सहजकर्ता दीपक सर रेडियो जलजलामा कार्यरत हुनुहुन्छ र हाम्रो अगाडि अनिताजीले एउटा प्रश्न उठाउनुभयो। प्रयोगात्मक शिक्षा हामीले यो ग्रामीण क्षेत्रमा कहिलेदेखि पाउने र यसको बजेटको सुनिश्चितता के छ भन्नुभएको थियो। विशेष गरी विज्ञान मात्र होइन, सामाजिक शिक्षा, अर्थशास्त्र जस्ता जीवन उपयोगी शिक्षा जस्ता विषयहरू समेत प्रयोगात्मक विधिबाट अध्यापन गर्न सकिन्छ। आधारभूत तहदेखि नै पेसागत तथा व्यावसायिक शिक्षाको लागि त्यस्तो खालको पाठ्यक्रमको समेत व्यवस्था छ र यसको प्रयोगात्मक हामीले विद्यालयहरूमा एक दिने सामान्यतया प्रयोगात्मक तथा बाह्य क्रियाकलापहरू पनि गर्ने गरेका छौँ र विद्यालयहरूमा हुने गरेका छन् र त्यसको स्रोत साधनको अभावको कुरा छ। त्यो त बजेट सुनिश्चितताको कुरा सोध्नु भएको छ। बजेट सुनिश्चितताको विषयमा हाम्रो माडी गाउँपालिका अध्यक्षज्यूबाटै जवाफ आउनेछ। यसको बजेट प्राविधिक शिक्षा ग्रामीण क्षेत्रहरूमा प्राविधिक शिक्षा सुरु यानि कि प्रयोगात्मक शिक्षा गर्नको लागि बजेट सुनिश्चितता हुन्छ कि हुँदैन, छ कि छैन भन्ने प्रश्नको जवाब चाहिँ अध्यक्षबाट आउनेछ। र प्रधानमन्त्री रोजगारको विषय पनि उठाउनु भएको थियो, म त्यो पनि थोरै जानकारी गराइहालौँ। यसको चाहिँ हाम्रो दिपेन्द्र सरले त्यसको अनुगमन गरिसक्नु भएको र नापजाप भइसकेको र थप अर्को इन्जिनियर साहब यानि कि इन्जिनियर हाम्रो दिपेन्द्र सरले स्थलगत अनुगमन गरेपछि मात्रै त्यसको भुक्तानी हुने भन्ने कारणले त्यो अलि ढिला हुन गएको होला। अन्यथा त्यो हाम्रो इन्जिनियर साहब अलिक बिजी भएको कारणले उहाँले त्यसको अनुगमन गरेपछि त्यसको भुक्तानी तत्कालै हुन्छ।
धन्यवाद आदरणीय सर ब्रिसिङ ओली सरलाई। उहाँले पनि प्रश्न पारिसक्नु भएको छ, धेरै कुराहरू यहाँले थाहा पाइसक्नु भएको छ। अन्य यहाँहरूसँग कुनै समस्याहरू छन् भने अझै राख्न सक्नुहुन्छ, हात उठाउनुहोस्। यो अन्तिम चरणको है, त्यसैले
मैले थोरै गाउँपालिकादेखि वडासम्म मैले त्यसो जाने त होइन, तर मैले केही सल्लाहकै रूपमा मैले कस्तो देखेँ भन्दाखेरि जस्तै माथिबाट पनि कृषि, स्वास्थ्य, शिक्षा, यातायात यति चिजले चाहिँ राज्यले तल वडासम्म चाहिँ संरचना बनाउने र अहिले करिबन 4 लाख कति हजारको राजस्व हाम्रो वडामा देखियो। यो हामीले राजस्वको अर्थ त्यो तिरो मात्र होइन, घर कर मात्र होइन, त्यो जन्मदर्ता मात्र होइन, हाम्रो यहाँको आय आर्जन जस्तै आलु उत्पादन क्षेत्र, टिमुर, त्यस पछाडि बुद्ध चित्र, हरेक चिज चाहिँ हाम्रो गाउँपालिकामा के छ त्यो वडाको बाहिरको ठेकदार आउने, नाउँ त ठेकदार, त्यो त ठक्कुदार हो। त्यसले वडा स्तरीय त्यो एउटा कार्यालय बनाउने र समग्र जनतालाई एउटै भाउ जाने र त्यो लगभग त अब गाउँपालिकामा आयोजन गरेर त्यो बाहिर निर्यात गर्दाखेरि केही वडा स्तरीय पनि त्यो राजस्व बढ्ने र गाउँपालिकामा पनि बढ्ने, यो यहाँको विशेषतामा मैले त्यस्तो देखेको छु। किनकि हामीले सीमित अब राजस्व, जन्म दर्ता, बिहा दर्ता, त्यस पछाडि लिएर यो जग्गा कर, अब यिनी सबैले गर्दाखेरि हामीले त्यो आय आर्जनको चाहिँ अलि राजस्व कम हुन आउने जस्तो लाग्यो मलाई। त्यो भावनाले अब बेला बेलामा अब यहाँ जस्तै बाख्रा फर्म भयो, त्यस पछाडि त्यो गाउँपालिकाले नदिएको होइन, बाख्रा खोर दियो, त्यसको अर्थ के त हो? खसी चाहिँ काठमाडौँ जाने, कसले लग्ने? ठेकेदारले लग्ने। अब त राजस्व मात्र गाउँपालिका हाल्ने, वडा स्तरीय हाल्ने, अब जनताले आयोजन पाए कि पाएन त्यसको मूल्याङ्कन नहुने। त्यो भावनाले यो चाहिँ अब कानुनमा छ कि छैन, केही कुराहरू त अब माथिको कानुन मात्रै हेर्दा पनि केही आफ्नो विशेषतामा पनि जानु परेपछि जानु पर्ला। अब त्यो गाउँपालिका त होइन, वडा स्तरीयमा त केही आफ्नो विशेषताको आफ्नो ढङ्गले पनि जानुपर्ने हुन्छ। त्यसैले यही मेरो सुझाव हो यो। अब कस्तो हुन्छ त्यो त अब एउटा विधि विधानमा कानुनमा भन्दा बाहिर पनि बोलेँ होला, तर यो खासै बाहिर त होइन। अब यो मेरो सुझाव यही हो।
अन्य सहभागीहरूबाट पनि प्रश्न छन् भने भन्न सक्नुहुन्छ है अझै।
यो तपाईँ हामी गाउँपालिका र यो 5 नम्बर के अरे वडा परिसरमा आउने यो मोलाबाङको बाटोलाई ग्राभेल गराइदिनु भए अलिक धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। हुन त म धेरै जसो खुट्टाले हिँड्छु, तर पनि गालडाङ र गुल्डुङ कोही कोही साथीहरू कहिले अल्छी लाउनुहुन्छ। म एक दिन झग्रेँ हेर्नुहोस् त्यहाँ, त्यो भएर यो सुझाव राखेँ सर। एउटा कुरा हाम्रो यो तलको यो स्कुल चाहिँ म जन्मिन साल स्थापना भएको रहेछ, यसलाई अलिकति व्यवस्थित ढङ्गले हेरिदिनु हुन्थ्यो भन्ने एउटा आशा छ सर। एउटा यो हाम्रो उपन्ड टोलको खानेपानीको काम कार्य चाहिँ भर्खर भर्खर सम्पन्न भयो, त्यो पानी चक्रको मूल सुकियो सर, योलाई पनि हेरिदिनु हुन्थ्यो भन्ने आशा गर्दै।
त्यसै गरी यहाँहरूसँग अन्य प्रश्न, योजना सम्बन्धी केही प्रश्नहरू छन्, योजना सम्बन्धी प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ है। के के योजनाहरू पुरा भएका छैनन् त्यो विषयमा पनि सोध्न सक्नुहुन्छ।
धन्यवाद सहजकर्ताज्यू। म अघि पनि प्रश्न राखेको थिएँ, म स्वयं दोहोऱ्याउँदै आएको छु। अहिले हाम्रो चाहिँ यो विकास निर्माणप्रति जुन हाम्रो यो हाम्रो बलखोलाको पुल र यो जुन माडी गाउँपालिका पासाबाङदेखि जङकोट नगरपालिकासम्मको जुन मोटर बाटो हो, यो चाहिँ अहिलेसम्म अन्यलतामै रहिरहेका, ट्र्याक मात्रै खोलेर अन्यलतामै रहिरहेको यसलाई चाहिँ कहाँसम्म चाहिँ पुर्याउने हो? यसलाई ट्र्याक मात्रै खोलेर राख्ने हो कि यसलाई अगाडि बढाउने हो? यसलाई पनि यहाँहरू समक्ष म पेस गर्न चाहन्छु। र अर्को कुरा के भने चाहिँ जुन चाहिँ हाम्रो यो कोर्चबाङ र भाबाङको जोड्ने पक्की पुल भार्नीबाङमा यो पुल चाहिँ कहाँसम्म पुग्यो? यो अहिले करिब करिब चुनावभन्दा पहिले नै यो प्रश्नहरू उठिरहेका थिए, यो छलफलहरू भइरहेका थिएन। अहिलेसम्म अन्यलमा परिरहेकोले गर्दाखेरि यो कहाँसम्म पुगेको छ, यसको लागि म यहाँहरूबाट उत्तरको अपेक्षा गर्दै र अबको जुन हाम्रो यो विकास निर्माणप्रति अरू अरू कुराहरू भए, जुन हाम्रो कृषिप्रति चाहिँ कसैबाट पनि यो प्रश्न नआएको र हाम्रो अहिलेसम्म यो बजेट विनियोजन गर्दाखेरि कृषिप्रति ध्यान आकर्षण नभएको कुरा म यहाँहरूलाई जानकारी गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
त्यसै गरी यहाँहरूसँग पनि अन्य प्रश्न छन्, योजनादेखि लिएर धेरै कुनै सङ्घ संस्थाहरूबाट चाहिँ गर्ने काम यहाँहरूले नपाइरहेका केही छन् भने राख्न सक्नुहुन्छ।
हो, म यसमा मैले एउटा योजनाको बारेमा हाम्रो विवाद भइरहेको छ। 8 नम्बर 9 नम्बरसँग हाम्रो एउटा मुहान छ, हाम्रो खानेपानीको अभाव छ, हाम्रो हिजो अस्तिको दिनमा पनि भएको हो। र त्यो सिडिम पानी पाला सिडिम पानी भन्ने छ, लिफ्टिङ सिस्टम गर्ने भनेर पहिलेदेखि नै हाम्रो विवाद भइरहेछ। र त्यसपछि हाम्रो यो अध्यक्षज्यूले भन्नुभयो यस सालमा डिपिआर गरेर लिफ्टिङ सुरु नै हुन्छ, हाम्रो योजना पार्नेछौँ भन्नुभएको छ। यो हुन्छ कि हुन्न स्पष्ट गरिदिनु पर्यो। हाम्रो एकदम खानेपानीको अभाव छ र अलि बजेट भएको खण्डमा त्यो पानी बाहिर सप्लाई गर्छौँ, अरू गाउँले पनि दिनेछौँ।
धन्यवाद यहाँको जिज्ञासाको लागि। अन्य कुनै सहभागीहरूबाट छन् भने राख्न सक्नुहुन्छ। अन्त्यमा हामी अन्तिम अन्तिम चरणमा छौँ, दोस्रो चरणको सहभागीहरूबाट है, सहभागीहरूबाट, त्यसमा पनि विशेष गरी जनताहरूबाट छैन भने हामी यतिकै राख्छौँ। सहभागीहरू त्यसमा पनि जनताहरूबाट मात्र है, हामी कर्मचारीबाट ल्याउनु, किनभने कर्मचारी त उहाँहरूले बरु जनताहरूलाई भन्नुपर्छ। त्यसैले हुनुहुन्न, अन्तिम पटक भन्दैछु, यदि हुनुहुन्छ भने भन्नुहोस्।
मेरो नाम हैकुमारी डागी, भाबङ 5 बाङमा। बाटो हाम्रो अरू अरू आफ्नो आफ्नो बाटो भन्छ कि हाम्रो बाटो कहाँ जाने हो? तर जलजलाको पुल 10 वर्ष भइसक्यो, पुल आउँछ आउँछ घुम्या छ यताबाट डोरो भाडा तिरेर हाम्रो बाटो छ नजिक राङ्सी भाबङ कुरिरीसम्म पुगेको छ बाटो। के काम बाटो अलपत्र पऱ्यो खोलाबाट घुमेर यताबाट भएन भने कहाँ उता जङ्गल घुमाएर उता घुमाइदिन्छ। हाम्रो बाटो अलपत्र परेको त्यत्रो खोला त्यस्तै हाम्रो अर्को साल बनाउँछ बगाइ लगाइहाल्छ, अर्को साल बनाउँछ। हाम्रो बाटो कहाँ जाने हो? भाबङ एनामाङ सरुवा भाबङ झौबाङ राङ्सी कुरेलीसम्म पुग्ने बाटो हो। म मेरो भनाइ के छ भने एउटा हाम्रो शहीद परिवारको महिनाको 3-3 हजार आन्छ भने योजना गरे त्यो कहाँ यहाँ छ? हामीलाई के नपाउने, पाउने हो कि नपाउने हो? अनि अहिले झन् बजेट भाषण सुन्न राम्रै सुनिन्छ। अब त्यो के हुने हो? यो उमा लुम्बिनी प्रदेशमा पारेको चाहिँ छैन, नेपालको भाषणमा त राम्रै सुन्यो, शासन मात्रै हो कि हामीलाई पनि बलै आशा आशमा निराश पारेको छ। मेरो झन् पहिला तेरो लोग्ने मऱ्यो मऱ्यो, अब त रात पाइस् भने खै रात पनि छैन, घाँस पनि छैन, बाँस पनि छैन। छोराछोरी एकदम अल्पत्र मैले पढाएको छु। अब कोहीले नाति पनातिसम्म बाहिर दाङमा पढाइ ल्याएको छन्। मैले एउटा छोरी छोराछोरी अहिले पढाउँछ, आइसल लाग्छन्, पढाइसल लाग्छन्, खै न पोहोर लाग्ने न पराल लाग्ने न अहिले लाग्ने। अहिले झन् सातमा मात्रै हुन्छ, अब सातसम्म मात्रै हो। अब एकदेखि माथि भने अहिले मेरो छोराछोरी 12 10 काटिसक्यो, कसलाई लाग्ने? नातिन छ त्यो नातिन, तेरो नातिनी कहाँ लाग्न पाइन्छ भन्नान् भोलि मलाई। अनि म यति भन्दै म बिदा हुन्छु।
हस्, धन्यवाद यहाँको प्रश्न अनि जिज्ञासाको लागि। अन्य सहभागीहरूबाट, महिलाहरूबाट हुनुहुन्छ भने अझै राख्न सक्नुहुन्छ। महिला दिदीबहिनीहरू फटाफट राख्नुहोला, किनभने समय छोटोमा राख्नुहोस् है। हुनुहुन्छ यहाँहरूसँग छ भने राख्न सक्नुहुन्छ। ल ठिक छ, त्यसो भए हामी यो प्रश्नको समयलाई यही अन्त्य गर्छौँ र अब भने हामी जवाबतर्फ लाग्छौँ।
हाम्रो आमासम्म एक गाउँमा दुई टोल छ, दुई टोल माथि त त्यस्तै अलि अलि टाढा परेर घर अलग्गै छ, तल गाउँ बेसी तल पऱ्यो, गाउँमा जिम्मी जग्गा दिएका छैनन्, बाटोमा यत्रो घाममा बसिरहेको छ बाहिर, पानीको ती बैठक बस्छ, संस्थाको बैठक ती बस्छ, आमासम्मको त्यही बस्छ, घाममा रोडमा बसिरहेको छ हाम्रो तल्लो टोल। दिपज्योति आमासम्मको ऊ बैठक बस्ने अलपत्र छ त्यो घर सानो सानो यस्तै गरेर घर बनाइदियो भने हामीले माग गर्न पाएपछि कस्तो हुन्थ्यो, दिन्छन् दिन्न। आमासम्म भवन माग गर्न हामी।
धन्यवाद यहाँलाई प्रश्नको लागि, जिज्ञासाका लागि एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। र अब भने हामी सहभागी पनि हुनु, त्यसैले हामी लगभग लगभग अन्त्यभन्दा अलि अगाडि आएका छौँ। त्यसैले अब यो ओडामा उठेका केही प्रश्नको जवाब, समग्र जवाब दिनुहुन यस ओडाका आदरणीय वडा अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज सार्वजनिक सुनवाईमा कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय माडी गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र अतिथि दीर्घामा चाहिँ विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधिहरू र सम्पूर्ण सहभागी अनि पत्रकार मित्रहरू सम्पूर्णमा र भावाङवासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीमा स्वीकार्नुहोस् नमस्कार। आज तपाईँहरूले राखेको जिज्ञासाहरूमा यो मैले चाहिँ तपाईँहरूलाई प्रश्न पार्न खोज्छु र आदि अब 81-82 मा हाम्रो जम्माजम 12वटा पुँजीगत तर्फ हाम्रो 12वटा मात्र शीर्षक थियो। त्यो योजनाहरू सानसाना योजनाहरू थिए, ती कार्यान्वयन भइसकेका छन् र यो कार्यक्रम सशक्तिकरणतर्फ दुईवटा कार्यक्रम बाँकी छ। भोलि पर्सि हामीले एउटा कार्यक्रम सरसफाइ घोषणा गर्दैछौँ। अरू कार्यक्रम सकिएका छन् र एउटा तालिमको चाहिँ पेस्की निकाल्ने कुरा त्यो गर्नुभएको छैन र अझै आरन सम्बन्धी तालिम भन्ने थियो। अन्य चाहिँ कार्यक्रमहरू सबै सकिएका छन् र अरू अब सचिवज्यूले चाहिँ राजस्व सम्बन्धी भन्नुभयो र धेरैजसो यहाँ जिज्ञासाहरू चाहिँ अब थोरै नै आएका छन्। तर तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो धेरै चाहिँ बस्ती स्तरमा जाँदाखेरि तपाईँहरूको मागहरू चाहिँ योजना तर्जुमा सुन्दै गर्दाखेरि तपाईँको चाहिँ धेरै चाहिँ आउने र विभिन्न समस्याहरू तपाईँहरूले भन्ने गर्नुहुन्छ। आज चाहिँ अलिक कमै भन्नुभएको छ, थोरै थोरै भन्नुभएको छ। अस्ति नै हामी गाउँ टोलमा नआएको भए आज यहाँ धेरै कुराहरू आउँथ्यो होला। कति कुराहरू त्यहीँ पनि जवाब दिएको र कति कुराहरू तपाईँहरूले लिखित रूपमा दिएको कारणले पनि अब लिखित या मौखिक ठाडो तपाईँहरूले गर्नुभएको छ।
त्यसो कारण चाहिँ आज प्रश्नहरू पनि कम आएका छन् र तपाईँहरूले चाहिँ धेरैजसो कुराहरूमा विभिन्न चाहिँ जिज्ञासाहरू तपाईँहरूका हुने गर्थे र आज चाहिँ थोर थोरै तपाईँहरूले गर्नुभएको छ। त्यसमा पनि अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ सठिक जवाब अब तपाईँहरूलाई जवाब दिन चाहन्छु। र विशेष गरेर एउटा मोटर बाटो स्तरोन्नति सम्बन्धमा यहाँ चाहिँ बाङमाबाट दिदीले भन्नुभएको थियो, यो चाहिँ तार्केबाङ भाबाङ मोटर बाटोको नै भन्नुभयो होला। यो बाटो चाहिँ वर्षेनी चाहिँ हामीले माग भनेको अहिले चाहिँ 10-12 वर्ष भइसक्यो हामीले पुलको माग गर्न लागेको र त्यो डिपिआर भएको पनि लगभग 4-5 वर्ष बढी भइसक्यो होइन। त्यो सबै चाहिँ प्रक्रिया पुग्दाखेरि पनि अहिलेसम्म हामीले पुल पाएका छैनौँ। त्यो चाहिँ एउटा ठुलो विषय बनेको छ र अहिले त्यसको बारेमा चाहिँ हाम्रो अलि पछिल्लो चरणमा चाहिँ के भएको छ त्यसको अपडेट चाहिँ अध्यक्षज्यूले पनि भन्नुहोला। र हामीलाई चाहिँ वर्षमान सरले चाहिँ पुल चाहिँ बन्छ यसपालि चाहिँ बजेटमा चाहिँ सम्बोधन हुन्छ भन्नुभएको थियो। त्यसबारेमा कतिको चाहिँ के पहल भइरहेछ भन्ने विषयमा अझै नयाँ चाहिँ होइन बजेट सुनिश्चित भएको चाहिँ सुनिश्चित हुने खबर चाहिँ अझै आएको छैन। त्यो डिभिजनबाट आउने होला, तर चाहिँ त्यो सुनिश्चित हुनुपर्ने हो, यति बेला नभए कहिले हुन्छ भन्ने चाहिँ जनताहरू पनि आत्तिसक्नु भएको छ। त्यसले ठुलो चाहिँ जनतामा एउटा हाम्रो माग सम्बोधन भएन भन्ने एउटा खालको निराशावाद चाहिँ फैलिएको छ। त्यसले सम्बोधन भयो भने चाहिँ अवश्य पनि त्यसले एउटा घरती गाउँसँग जोड्ने विषयमा हिउँदा बर्खा हामीलाई चाहिँ जोड्नेछ। त्यहाँ ठुलो जनसङ्ख्याको भाग माथिपट्टि भएको कारणले यता बेली ब्रिजले चाहिँ सम्बोधन गरे तापनि यताको चाहिँ यो मौलाबाङ पाछाबाङ यो बक्कुर जोड्ने मोटर बाटो स्तरोन्नति नहुँदाखेरि योमा चाहिँ यो बाटोमा धेरै चाहिँ जोखिमहरू छन्। त्यसो कारण चाहिँ यो बाटाहरू चाहिँ सुधार गर्नुपर्ने छ। स्तरोन्नति कुराहरू पटक पटक हामीले गरे तापनि त्यसलाई चाहिँ अलि त्यसको ग्याबिङ जालीहरू नालाहरू चाहिँ नगर्दाखेरि त्यसको चाहिँ ग्राभल नहुँदाखेरि समस्या छ र स्तरोन्नति पनि अब भने जस्तो भएको छैन, बजेट अभाव कारणले थोरै भएको छ। त्यसो कारण चाहिँ अझै थप स्तरोन्नति बजेटहरू चाहिँ आवश्यक भइरहेको छ। सामान्यतः ग्राभल भएर गाडी चल्ने सम्मको भइदिए चाहिँ अलिकति हुन्थ्यो र त्यो मुख्य समस्या त पुलको नै हो। हिउँदा बर्खा चल्नलाई अब चिप्लो पनि हुने भएको कारणले ग्राभलहरू पनि आवश्यक छ। त्यसबारेमा धेरैसो बाटाहरू त्यस्तै छन्, तर मूल बाटो त्यो भएको कारण त्यहाँ कुरा बेसी उठ्ने गर्दछ। त्यसबारेमा त्यही हो। र यो शहीद परिवारको बारेमा पनि अब यो त्यो आजीवन निर्वाह भत्ता व्यवस्था गर्ने अथवा के अरे शहीद परिवार चाहिँ जीवन निर्वाह भत्ता त्यो परिवारलाई चाहिँ यो आश्रित परिवारलाई नै होला सायद त्यो निर्वाह भत्ता चाहिँ दिने व्यवस्था गर्ने भनेर चाहिँ सङ्घीय सरकारले नीति कार्यक्रममा चाहिँ अघिल्लो वर्ष नै लिएको, तर त्यो कार्यान्वयन भएको छैन। त्यो माथिबाटै कार्यान्वयन हुन्छ भनेर चाहिँ हामीले स्थानीय स्तरमा पालिकाले त्यस्तो कार्यक्रमहरू लिएको छैन। शहीद परिवार सम्बन्धी विभिन्न कार्यक्रम हुनुपर्छ र गराउनुपर्छ भनेर यो शहीद परिवार समाज अथवा शहीद प्रतिष्ठान भन्ने एउटा संस्थाले थुप्रै मागहरू चाहिँ अगाडि बढाएको छ। जिल्लामा चाहिँ हाम्रो शाखा छ, यो केन्द्रमा चाहिँ शहीद प्रतिष्ठान भन्ने एउटा संस्था छ, त्यसले चाहिँ धेरै कुराहरू चाहिँ पहल गरिरहेको छ। तापनि यो नीति कार्यक्रममा भए तापनि कार्यविधिसँगै कार्यविधि बनाएर लागू गरेको पाइएको छैन। त्यस कारण त्यो चाहिँ 3000 मासिक निर्वाह भत्ता दिने भन्ने चाहिँ त्यो सामाजिक सुरक्षा अन्तर्गत त्यो कार्यक्रम अहिलेसम्म कार्यान्वयन भएको छैन। यद्यपि हाम्रो चाहिँ अघिल्लो चाहिँ सरकारको पालामा हाम्रो चाहिँ भरत बहादुरको पालामा चाहिँ यहाँ चाहिँ वडा अध्यक्षले यहाँ एउटा एक आर्थिक वर्ष जानाजारै उहाँहरूले चाहिँ यो मासिक 1500 दिने चाहिँ त्यो कार्यक्रम लिएर बनाउनु भएको थियो। त्यो कार्यक्रम चाहिँ मासिक भत्ता कार्यक्रम बनाइएको थियो, 1500को दरले दिएको थियो। त्यो कार्यक्रम चाहिँ हामीले निरन्तरता दिन किन सकेनौँ भने पालिकामा पनि एकरूपता ल्याउनुपर्छ, एउटा वडा मात्र गराएर हुँदैन र सङ्घले कार्यान्वयन गर्यो भने त्यो वडा वडाले बनाइरहनु पर्ने अथवा त्यो नगर्ने भन्ने भयो। त्यस कारण चाहिँ त्यस्ता कार्यक्रमहरू चाहिँ सम्बोधन भएको छैन र आगामी दिनमा त्यसलाई चाहिँ अब सङ्घ प्रदेशले के गर्छ र पालिकाले अब आवश्यक पर्यो भने त्यो कार्यक्रम ल्याउने हुनसक्छ।
र त्यसको माग चाहिँ बेसी छ। पीडित परिवारबाट हामीलाई चाहिँ केही न केही सम्बोधन हुनुपर्छ भन्ने माग छ। र यो दिपज्योति आमा समूहले अब आमा समूहको बसाइ व्यवस्थापन सम्बन्धमा त्यहाँ समस्या छ, नितान्तै समस्या छ। हामी योजना तर्जुमा विभिन्न कार्यक्रममा जाँदाखेरि हामी पनि बस्ने चाहिँ बाटोमै हो। त्यहाँ चाहिँ पानी पर्दा यता र घाम लाग्दा पनि बस्ने ठाउँ अब त्यो बसाइ व्यवस्थापनको अभाव भएको कारणले सार्वजनिक चौरमा अथवा चाहिँ कसैको त्यो अब आँगनमा या त सडकमा बस्ने अवस्था भएको छ। त्यसलाई चाहिँ अन्त्य गर्नुको लागि हामीले चाहिँ आगामी वर्षमा हामीले चाहिँ आमा समूह भवनहरू बनाउने यताउता केही न केही त्यो भवन चाहिँ कार्यक्रमहरू हुनसक्छ। यसपालि हामीले चाहिँ एउटै भवन बनाएका थियौँ, त्यो मानी 5को दहबाङ, जहाँ चाहिँ हामीले चाहिँ दहबाङको चाहिँ त्यहाँ लालीगुराँस स्वास्थ्य आमा समूह भवन चाहिँ त्यहाँ बनेको छ। एउटै भवन चाहिँ बनेको थियो। अब त्यो एउटै योजना थियो, त्यसले गर्दा त्यहाँ भवन बन्यो। 2,50,000 हामीले चाहिँ दिएका थियौँ। उनीहरू जनश्रमदान गरेर 3 लाख बराबरको भवन निर्माण गरिसकेको छ। तपाईँहरूलाई चाहिँ क्रमशः आगामी वर्षमा र यो अहिलेको चाहिँ हाम्रो बजेट विनियोजनको चाहिँ स्थिति हेरौँ, त्यो अनुसार हाम्रो चाहिँ हामीलाई एउटा सीमा दिएको छ। त्योभित्र के कति पूर्वाधारलाई जोड दिने, के कति कुन कुन कार्यक्रम लिएर जाने भन्ने कुरा अझै चाहिँ टुङ्गो अझै हामीले चाहिँ छलफलमै छ। त्यसो कारण चाहिँ सकेसम्म तपाईँहरूको चाहिँ पालिका स्तरबाट या वडाबाट के हुन्छ अब तपाईँहरूलाई सम्बोधन गर्नुको लागि चाहिँ पहल गरिनेछ। अन्य चाहिँ करिब करिब सायद मैले दिनुपर्ने जवाबहरू यही नै दुई तिनवटा प्रश्न रहेको र विशेष गरेर चाहिँ अब कृषिमा अलि कृषिमा कार्यक्रम आएन भन्नुभयो। त्यो कृषिमा चाहिँ यो कार्यक्रम चाहिँ धेरै चाहिँ अहिले हामीले चाहिँ पालिका अध्यक्षले पनि स्पष्ट गर्नुहुनेछ। हामीले चाहिँ हेपर मार्फत हामीले चाहिँ कार्यान्वयन त गरिरहेका छौँ। यहाँ के छ भने एउटै क्लस्टर मात्र चाहिँ त्यसलाई बनाउँदाखेरि हामीले चाहिँ साबिकको चाहिँ 7, 8, 9सम्म चाहिँ त्यो कार्यक्रम चाहिँ यहाँ 9को थोरै 15-20 घर चाहिँ लाभान्वित भएका छन्। त्यो एउटै क्लस्टरमा बनाउने भन्दाखेरि त्यो यता माथि बाङमा हुँदै भाबाङ जान सकेन, त्यो कार्यक्रम सरुवामै रह्यो। त्यो चाहिँ कार्यक्रमको क्षेत्र कम हुँदाखेरि त्यसले गर्दाखेरि व्यापक जनगुनासो के छ भने कार्यक्रम एकैतिर खनियो कि अब एकातिर अलिक सन्तुलित भएन, त्यो कार्यक्रम यता पनि आउनु पर्थ्यो या त हामीले चाहिँ त्यो प्रोजेक्टबाट नभए पनि हामीलाई चाहिँ पालिकाको अलग्गै कार्यक्रमहरू पनि सम्बोधन हुनुपर्थ्यो हामीलाई भन्ने गुनासो छ। मैले जहाँसम्म धेरैवटा ठाउँमा जाँदाखेरि बस्ती स्तरमा हामी योजना तर्जुमा जाँदाखेरि हामीले चाहिँ अहिले हिजो पहिले हामीले चाहिँ कागती बिरुवा वितरण गर्थ्यौँ भने अहिले चाहिँ कृषकहरूले के भनिरहेछन् भने वितरण गरेको कागतीको बिरुवाहरू तपाईँहरूले भनेको है, तपाईँहरू समस्या राखेको वितरण गर्ने बेलामा पालिकाले खरिद गरेको 3-4 दिन कहाँ कहाँ गोदाम गरेर ल्याउने, कहाँ कहाँ स्टक गरेर ल्याएको चाहिँ बिरुवाहरू बाटोमै सुक्ने, त्यसै वितरण गरेको बिरुवाहरू पुरै सुक्यो। त्यस कारण चाहिँ अहिले चाहिँ जो व्यवसायिक रूपमा जसले गर्न चाहनुहुन्छ उहाँले चाहिँ कतिले चाहिँ आफै गड्डा अब चाहिँ तयार गरेर त्यो बिरुवा पनि जुन दिन अर्डर गर्यो त्यही दिन ल्यायो, अब त्यो गाडीमा ल्याउने, त्यसै रोपेको बिरुवा बरु जाग्ने, त्यो पालिकाले दिएको धेरै मर्ने गर्यो भन्नुभएको छ र मर्यो भन्ने छ। तर पालिकाले खरिद गर्यो तुरन्त हामीलाई चाहिँ वितरण गर्नुपर्छ। हामी कागती रोप्छौँ हजारौँ, एउटै व्यक्तिले हजारौँ रोप्ने त्यस्तो चाहिँ अब ठाउँ ठाउँमा गड्डा खनिरहेको छ, तर हामीलाई कागती बिरुवा चाहियो भन्ने छ। तर हामीले हेपर मार्फत कृषिको सबै कार्यक्रम गरेको कारणले अलग्गै बजेट हामीसँग बिरुवा खरिद गर्ने पैसा नभएको कारण अनि फेरि त्यो हेपर मार्फत काम भएको ठाउँमा फेरि त्यो बजेटहरू त्यस कारण त्यहाँको जहाँ लाभान्वित छन् त्यो कार्यक्रमको क्षेत्र कार्यक्षेत्रभित्र मात्र वितरण हुने भएको कारणले तपाईँहरू चाहिँ हाम्रोमा पनि वितरण हुनुपर्थ्यो, हामी पनि हाम्रो पनि माग थियो भन्नुभएको छ। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने विषयमा अब अध्यक्षज्यूले पनि केही भन्नुहोला र यदि चाहिँ भएन भने आगामी वर्षमा हामीले चाहिँ यसलाई चाहिँ अब व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न चाहनुहुने पछिल्लो चरणमा व्यवसायप्रति आकर्षित हुने कृषकहरूले चाहिँ त्यस्तो माग राख्यो भने कसरी सम्बोधन गर्न सकिन्छ र कसरी गर्ने भन्ने विषयमा सायद छलफल हुन्छ होला। तपाईँहरूको जिज्ञासा त्यो हो। अघि चाहिँ शिक्षामा त्यो बागेश्वरी मावि चाहिँ मा कुरा राख्नु भएको थियो, उहाँले चाहिँ प्रश्न भन्न सक्नु भएन। उहाँले चाहिँ भन्न खोजेको के हो भने त्यहाँ अघि चाहिँ छलफल हुने बेलामा भन्नुभएको थियो उहाँहरूले, यहाँ बागेश्वरी माविमा एउटा दरबन्दी चाहिँ पालिका अनुदानको एउटा दरबन्दी थियो, दुईवटा दरबन्दी थियो, एउटा चाहिँ हामीले बागेश्वरी मावि भाङ चौरलाई दिइसक्यौँ होइन, विज्ञापन सुरु भइसकेको छ भने एउटा अझै बाँकी छ, त्यो चाहिँ पासाबाङ आउनुपर्छ। यहाँ चाहिँ एउटा शिक्षक अभाव छ भन्ने छ। त्यो निजी पनि छन्, तर चाहिँ त्यहाँ चाहिँ त्यो निजीलाई चाहिँ अन्त्य गर्नको लागि पनि अब अथवा त्यो हामीले पाउनुपर्ने त्यो सङ्ख्या पुग्नुपर्नेमा चाहिँ त्यहाँ चाहिँ शिक्षक सङ्ख्या कम छ भन्ने छ। त्यो हाम्रो चाहिँ पालिकाले दिनुपर्ने अनुदान त्यो किन रोकिरहेको छ, किन विज्ञापन गरेको छैन भन्ने थियो। त्यही नै हो, त्यो चाहिँ अब उहाँहरूको माग त्यो नै हो। र अन्य विषयहरूमा अब बाँकी प्रश्नहरू तपाईँहरूको जिज्ञासाहरू आएमा जवाब दिनेछौँ भने बिदा हुन्छु अहिले।
हस्, धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। र म एउटा कुरा राख्न चाहेँ, कृपया मोबाइल नबजाइदिनु होला। यदि बजाउने इच्छा छ भने बाहिर गएर बस्नुहोस्, किनभने यहाँ अरूलाई डिस्टर्ब हुन्छ, सुन्नेहरूलाई पनि। म यो पनि अनुरोध गर्न चाहेँ, अन्यथा नलिनु होला, फेरि कति धेरै बोलेको भन्ने लाग्ला, किनभने छेउछेउमा बसेको त सुन्न चाहिराख्नु भएको हुन्छ, उहाँहरूको ध्यान विकेन्द्रित हुन्छ के। त्यही भएर मोबाइलले गर्दा उहाँहरूलाई सुन्न चाहँदा चाहँदा पनि के भन्नुभयो यहाँबाट त्यो नसुन्न सक्नुहुन्छ। त्यसैले अप्ठ्यारो नमानेर बरु मोबाइल बजाएर बस्ने इच्छा छ भने बाहिर गएर उतातिर गएर बसिदिनु होला, यो पनि भन्न चाहेँ। र अब भने म अन्त्य चरणमा आएको छु र कर्मचारीबाट उठेका प्रश्न र प्रतिबद्धता व्यक्त गर्न प्रमुख प्रशासकीय अधिकृत आदरणीय बहादुर भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यो माडी गाउँपालिका र अन्तर्गतका शाखा र आज 5 नम्बर वडामा हुन गइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्ष, गाउँपालिका उपाध्यक्षज्यू, यस वडाका वडा अध्यक्षज्यू, यहाँ उपस्थित हाम्रो माडी गाउँपालिका अन्तर्गतका शाखाका शाखा प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक नमस्कार छ। वास्तवमा यो पारदर्शिता जवाबदेहिताको कार्यक्रम हो। यसमा सरोकार राख्ने अथवा सेवा प्रवाह प्राप्त गर्ने नागरिक र सेवा प्रदान गर्ने जो राज्यका पदाधिकारी अथवा सेवा प्रदायक बिचको जो सवाल जवाफको कुरा छ, यसमा यहाँहरूले केही विभिन्न सेवा प्रवाह सम्बन्धी, विकास सम्बन्धी र शासन सम्बन्धी जुन जिज्ञासा राख्नुभयो, यसको अपेक्षा बमोजिम जवाब नआए पनि अब सक्दो शाखाले आफ्नो प्रयास गरेको छ। धेरै कुराहरू हाम्रो आदरणीय अध्यक्षज्यूले नै भन्नुहुनेछ र यो सेवा प्रवाहको विषयमा मैले सामान्य कुराहरू यहाँहरूलाई जानकारी दिन चाहन्छु। हामीले वडा स्तरबाट पाउने, पालिका स्तरबाट पाउने जो सेवाहरू हुन्छन्, विभिन्न शाखा अन्तर्गत पाउने सेवाहरू हुन्छन्, यो सेवालाई कसरी पाउने, कसरी चुस्त दुरुस्त र आफूले भनेको समयमा र सरल सहज भन्छ, यस्तो प्रक्रियाले पाउनको लागि हामीले सङ्घर्ष गर्नै पर्छ। कानुन पनि पढ्नै पर्छ। कानुन बमोजिम के छ, विधि के छ, प्रक्रिया के छ भन्ने कुरालाई सहजीकरण गर्न हाम्रो वडामा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, त्यस्तै पालिकामा अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत कर्मचारीहरूको टिम छ। यसरी जनताको सेवालाई कसरी सफल र प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा विभिन्न तहबाट प्रत्येक नागरिक नै के हुनुपर्छ, सचेत हुनुपर्छ र आफ्नो कर्तव्य र अधिकारको बारेमा जागरुक हुनुपर्छ। त्यसको लागि स्वयं नागरिक नै सङ्घर्ष गर्ने हो। त्यस्तै सेवा प्रवाह गर्ने कुरामा सहजीकरण गरिदिने हामी कर्मचारी राख्नुको कारण नै त्यही हो। वडाबाट हुने कुराहरू त्यसरी वडा सचिवले अन्य शाखा जस्तै शिक्षा शाखाबाट हुने कुराहरू हुँदै शिक्षकहरूबाट हुने सेवा प्रवाहको कुरा छ, स्वास्थ्य केन्द्रबाट हुने कुराहरू, कृषि, भेटनरी जस्ता शाखाबाट पनि हुने कामहरूलाई पनि सहजीकरण गर्न सहयोग गर्नु नै पर्छ। यसमा माडी गाउँपालिका तर्फबाट हामीले पनि त्यस्तो कुनै जिज्ञासा, गुनासो अथवा कुनै त्यस्तो प्रश्न भएमा सोझै अध्यक्ष, उपाध्यक्ष लगायत प्रमुख प्रशासकीय अधिकृतलाई पनि फोन गरेर त्यसको सहजीकरण गर्न हामी तयार हुनुपर्छ र म त्यसमा तयार नै छु भन्ने कुरा छ। अर्को कुरा, अब हामी करिब करिब आर्थिक वर्षको अन्तिम अन्तिम अवस्थामा छौँ। यो वडा अन्तर्गत कुन कुन योजनाहरू, कुन कुन कार्यक्रमहरू छन्, त्यो कार्यक्रम कसरी भइरहेछ, योजना कसरी सम्पन्न भइरहेछ भन्ने कुराहरू पनि यहाँले सचेत नागरिकको हैसियतले एकदम अनुगमन अथवा त्यसको निगरानी गर्न म अनुरोध गर्दछु। जस्तै वडा स्तरमा पनि वडा अध्यक्षज्यूको संयोजकत्वमा वडा सदस्य लगायत वडा सचिवको 5 लाख मुनिका योजनाहरूको अनुगमन गर्ने व्यवस्था छ र पालिका स्तरबाट उपाध्यक्षज्यूको संयोजकत्वमा प्राविधिक लगायतको टोलीले जो अनुगमन गर्छ त्यो अनुगमन पनि यहाँहरूले फिडब्याक पृष्ठपोषण भन्छ, यो भएको छैन, यो भएको छ, यो ठिक छ, यो छैन भन्ने कुराहरूलाई पनि सरल तरिकाले भनेमा हामीलाई सचेत र सजग हुने अवस्था आउँछ। यो मैले विभिन्न वडाहरूमा जाँदा यो कुरा भनेको छु, किनकि हामीलाई सचिने, हामीलाई कुनै समस्या छ भने सुधार गर्ने वातावरण यहाँले प्रदान गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। र अन्य कुराहरूमा कुनै जिज्ञासा भए मैले उत्तर दिने नै छु। अब समग्रमा माडी गाउँपालिकाको जो प्रशासनिक क्षेत्रबाट हेर्ने कुराहरू छ, शाखा स्तरबाट हेर्ने कुरा छ, वडा स्तर विभिन्न सेवा प्रदायक निकायबाट गर्नुपर्ने कामहरू छ, त्यो कामको लागि सरल सहज बनाउन मैले मेरो तर्फबाट गर्न सक्ने जुन काम कुराहरू हो त्यो कुरालाई यहाँहरूलाई सहज गराइदिने मैले प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सर यज्ञ बहादुर भण्डारी सरलाई। यहाँले प्रश्न पारिसक्नु भएको छ, यहाँले सुनि पनि सक्नु भएको छ। र अन्त्यमा जाँदै गर्दाखेरि अन्त्यमा म यहाँहरूको माझबाट छुट्नै पर्ने हुन्छ। अहिलेसम्म बसेर साथ दिनुभयो, आफ्नो कामलाई थाती राखेर यहाँ आउनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर त यो माडी गाउँपालिकालाई धेरै धन्यवाद दिन चाहन्छु। म बोल्ने क्रममा कहिलेकाहीँ गल्ती त्रुटि हुन सक्छ, मान्छे हो, तर अन्यथा नलिनु होला। म बोल्दै गर्दाखेरि यहाँहरूलाई पिर पर्न सक्छ, किनभने हामी कतिपय कार्यक्रमहरू सुन्ने क्रममा एउटाबाट चाहिँ डिस्टर्ब आयो भने अरूलाई पनि त्यस्तो समस्या हुन्छ, त्यही भएर चाहिँ भनेको, अन्यथा नलिनु होला। र यति भन्दै गर्दाखेरि यसलाई चित्त नदुखोस्, म यो पनि भन्न चाहेँ। र अन्त्यमा जाँदै गर्दाखेरि समग्र प्रश्नको जवाबसहित प्रतिबद्धता दिनुहुन र समापन गर्नुहुन माडी गाउँपालिकाका अध्यक्ष अमरसिंह घरती मगर सरलाई यो माइक्रोफोन दिँदै यो कार्यक्रमबाट म दीपक पुन मगर पनि बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद यस कार्यक्रमका सञ्चालक एवं सहजकर्ताज्यू, यहाँ उपस्थित हाम्रो माडी गाउँपालिकाका उपाध्यक्षज्यू लगायत यो जवाबदेहिताको कटघरामा उभिनुभएका सम्पूर्ण जनप्रतिनिधि कर्मचारी साथीहरू र यहाँ सवालका रूपमा उपस्थित तपाईँ सम्पूर्ण यस वडावासी समुदायहरूमा माडी गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। यस्तो सार्वजनिक सुनवाई भन्ने कुरा प्राय भइराखेको हुन्छ। हामीले योभन्दा अगाडि धेरै यो थाहा पाइराखेका थिएनौँ र हामी आइसकेपछि, हामीले निर्वाचित भएर हामी आइसकेपछि, तपाईँहरूले निर्वाचित गरेर हामीलाई पठाइसकेपछि हामीले यो कुराको महसुस गऱ्यौँ कि एकचोटि जनताको गुनासो सुन्न जनताकै आँगनमा पुग्नुपर्छ र हामीले गरेका हरेक कामहरू राम्रा पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छन्। जान अन्जान कामहरू सबै राम्रा हुन्छन् भन्ने पनि हुँदैन, सबै नराम्रा हुन्छन् भन्ने पनि हुँदैन। त्यसो गर्दा यहाँहरूको गुनासो सुन्न हामी जनताको घर आँगनमै पुग्नुपर्छ भन्ने उद्देश्यले केही जमर्को अघिल्लो वर्ष गऱ्यौँ र त्यो हामी वडा स्तरमा आउन सकेनौँ, गाउँपालिका स्तरमै गऱ्यौँ। त्यो गाउँपालिका स्तरमा गर्दाखेरि म यहाँ कोही कोही जानुभयो होला र धेरै मान्छे भावाको त झन् धेरै मान्छेको त्यहाँ उपस्थिति भएन र गाउँपालिकामा निकै ठुलो भयो। हामी राष्ट्रिय न्युजलाई लिएर लाइभ गरेर कार्यक्रम भव्य गरियो घरती गाउँमा। त्यहाँ गुनासो सुनियो, करिब 4-5 घन्टा मैले लगातार जवाब दिएको त्यहाँ 5 घन्टा गाउँपालिकाभरिको राजनीतिक दल सबै जम्मा भएको, त्यसमा जब करिब 4-5 घन्टा लाग्छ, समथिङ 4 घन्टा त अनिवार्य हो। त्यहाँ बहस गरेको, मैले जवाब दिएको, उहाँले सोधेको प्रश्नको जवाब दिएको, जनताप्रति उत्तरदायी भएर मैले जवाब दिन सकेँ। र त्यसपछि अहिले हामीले यो वर्ष के सोच्यौँ भने हुँदैन, यो गाउँपालिका मात्रै गरेर हुन्न, वडामा गएर टोल स्तरमा त्यहाँको समुदायको गुनासो सुन्नुपर्छ भन्ने हिसाबले 6वटै वडामा 6 दिन गर्ने कार्यक्रम हामीले तर्जुमा गऱ्यौँ।
गाउँ कार्यपालिकाबाट। र आज यो पाँचौँ दिन हो, भोलि हामी कोर्चाबाङमा सक्दैछौँ। र यो समय नै किन हामीले छनौट गऱ्यौँ त भन्दाखेरि बजेट असार 10 गते हामी बजेट ल्याउँदैछौँ। त्यसकारण बजेट लिने बेला पनि यसले सहयोग पुग्छ, यसको सहयोग हामीलाई हुन्छ। है, तपाईँहरूले माग्नुभयो नि त, योजनाहरूको कुरा पनि गर्नुभयो, हामीलाई यहाँ पुगेन त्यहाँ पुगेन, तपाईँहरूले यो बोल्नु भएको थियो त्यो बोल्नु भएको थियो, यहाँ केही पनि भएको देखिँदैन, सबै कुरा तपाईँहरूले राख्नुभयो नि त। हो, यही कुरा यहाँ तपाईँहरूको माझबाट आए हामीलाई बजेट बनाउन पनि सजिलो हुन्छ। कहिले वडाले कमजोरी गरेको हुनसक्छ, कहिले वडाको सचिव कर्मचारीहरूले कमजोरी गरेको हुनसक्छ, गाउँपालिकाका शाखाहरूले कमजोरी गरेको हुनसक्छ। हामी आफै स्वयं अध्यक्ष उपाध्यक्षले चाहिँ तपाईँहरूलाई गरिने सेवा प्रवाहमा या तपाईँहरूलाई गर्नुपर्ने जुन क्रियाकलाप हो यसमा चाहिँ हामीले तपाईँहरूलाई ध्यान नपुर्याएका हुन सक्छौँ। त्यसकारणले यो वडामै जानुपर्छ भन्ने हिसाबले हामी जसरी यो चाहिँ सबै टिम गाउँपालिकाको टिम लिएर यहाँ उपस्थित छु। तपाईँहरूले प्रश्न राख्नुभयो, अझ धेरै प्रश्न तपाईँहरूले राख्नु भएन। मलाई चाहिँ अझ धेरै घन्टौँसम्म तपाईँहरूले समयको हिसाबले 2 घन्टामा सिद्ध्याउनुपर्छ भने पनि धेरै कुरा तपाईँहरूको सुनेर सामान्यतः हामीले जवाब दिएर केही कुरा तपाईँहरूबाट सिकाइको रूपमा ग्रहण गरेर जाने उद्देश्यले यो कार्यक्रम राखियो र आज हामी यहाँ आयौँ र सम्पन्न गर्दैछौँ। त्यसकारण तपाईँहरूले जे जति आफूलाई लागेका कुराहरू, मनका कुराहरू यहाँ व्यक्त गर्नुभयो, यसप्रति म गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको प्रश्नको जवाब सामान्यतः सबै शाखा प्रमुख, प्रमुख प्रशासकीय अधिकृतसम्मले यहाँ व्यक्त गर्नुभएको छ। सम्भवतः तपाईँहरू सबैलाई यो विषयमा चित्त बुझ्छ भन्ने मलाई लाग्दैन, चित्त मेरो आफ्नै पनि बुझ्दैन, हामी सबैका चित्त बुझाइहरू हुन्छन् भन्ने मलाई लाग्दैन। कसैले सोचेको कुरा अर्कोले गर्दिन पनि गरिदिँदैन, आजको दुनियाँमा झन् त्यो सम्भव पनि छैन। त्यसो हुँदाखेरि तपाईँहरूका चित्त बुझ्लान् नबुझ्लान्, तर हामीले प्रयत्न गर्नुपर्छ। गाउँपालिकाको स्थानीय सरकारको प्रमुख हुनुको नाताले यसको सबैभन्दा ठुलो जिम्मेवारी मेरो हो र मैले तपाईँहरूलाई बुझाउनुपर्छ भन्ने उद्देश्य मैले राखेको छु। र यहाँ एकजना रामप्रसादजीले प्रश्न राख्ने जमर्को गर्दै हुनुहुन्थ्यो, मैले नराख्नुहोस् भनेको छु, किनभने यो कर्मचारी र जनप्रतिनिधिले जवाब दिने, जनताले प्रश्न सोध्ने कार्यक्रम हो खासमा। त्यसकारणले जनताहरूले सोधिएको जवाब कर्मचारी र जनप्रतिनिधि हामी सँगै छौँ, हामी दैनिक जसो सँगै छौँ। हाम्रा छलफल बहसहरू ती हुन्छन्, हामीले गर्न सकेका नसकेका कामहरूको विषयमा ती छलफल भइराखेको हुन्छ। त्यसकारण धेरै जरुरी छैन भन्ने हिसाबले शिक्षकसम्मलाई मात्रै हामीले चाहिँ निजामती कर्मचारीतिर चाहिँ त्यस्तो खालको कार्यक्रम नगर्ने, शिक्षकहरूसँग गर्ने भन्ने थियो, शिक्षकहरूलाई चाहिँ बोल्न दिने भन्ने खालको मेरो उद्देश्य थियो। सबै ठाउँमा शिक्षक सरहरू बोल्नुभएको छ, त्यहाँको शिक्षाको सम्बन्धमा आदि इत्यादि सबै कुरा बोल्नुभएको छ। कर्मचारी र जनप्रतिनिधिहरू अहिलेसम्म 4-5 वटामा कहीँ पनि बोल्नुभएको छैन। एकजना जनप्रतिनिधिले हिजो बोल्न खोज्दै हुनुहुन्थ्यो 4 वटामा, त्यहाँ पनि मैले रोकेको, पाइँदैन भनेको। किन पाइँदैन भने हामी त जवाब दिने ठाउँमा छौँ नि त। त्यसो भएर दोहोरो भूमिका, दोहोरो रोल हामीले खेल्न मिल्दैन भनेर मैले उहाँलाई रोकेँ। त्यसो हुँदा म तपाईँहरूलाई अब तपाईँहरूको जवाबतिर जान्छु र तपाईँहरूको यी प्रश्नको जवाब सामान्य रूपमा दिन्छु र दिइसकेपछि फेरि तपाईँहरूलाई यो मेरो जवाब दिएको विषयमा केही छ भनेर सोध्छु र तपाईँहरूले फेरि भन्नुहुनेछ लागेको कुरा म यो उठेरै जवाब दिन्छु। हामी साथै चापमा पनि छौँ, यो बजेटको अन्तिम अन्तिम समयमा पनि छौँ, बजेट बनाउने समयमा पनि छौँ। अहिले चाहिँ लेखा अधिकृत आउनु भएको थियो, तपाईँहरूको धेरै प्रश्न यहाँ उहाँसँग जोडिएको नआएका कारण मैले तपाईँ गइहाल्नुहोस् भने के शाखा प्रमुखहरूलाई मैले यहाँ पठाइराखेको छु, उहाँ चाहिँ समस्या छ भनिराखेको छु। त्यसो हुँदा हामी पनि चाँडोभन्दा चाँडो गएर, हामी त अब खाना खाने गएर बेलुका खाना खाने, फेरि पनि 10 बजेसम्म धेरै कर्मचारीहरूले काम गरिराख्नु भएको छ। हिजो राति म आफै 2 बजे सुतेको, हामी धेरै यहाँ प्रशासन शाखा प्रमुख सहित हामीहरू एउटा कार्यक्रममा साँझ गएको रातभरि भन्दा आजै हामीलाई चाप नै छ कार्यक्रम। त्यसो भएर म धेरै कुरा नगरिकन तपाईँहरूसँग धेरै बसी पनि राखेको छु, म भलाकुसारी पनि गरिराखेको छु। त्यसो भए तपाईँहरूकै जवाब म सरसर्ती दिन्छु र त्यसपछि म कार्यक्रमलाई समापन गर्नेछु। देवप्रसाद ओलीले चाहिँ घर कर लिएपछि घर बिमा गर्नुपर्छ कि पर्दैन भन्ने जस्तो प्रश्न सोध्नु भएको छ। यो विषयमा प्रशासन शाखा प्रमुखले जवाब दिनुभएको छ, जवाब पनि दिनुभएको छ के अरे शाखा प्रमुखले। र यसमा चाहिँ तपाईँ र मेरो कुरा चाहिँ ठ्याक्कै मिल्यो। अब पोहोर साल 6 महिना अगाडि जस्तो लाग्छ, अमरजीलाई पनि याद छ जस्तो लाग्छ, एउटा बिमा कम्पनी आएर हामीसँग कार्यक्रम गरेको थियो।
अनि त्यहाँ चाहिँ हामीले यो गाउँपालिकाभरि भएका घरहरूलाई सामान्यतः खरको फुसको छाना भएको त हामीले हटाउने अभियानमा छौँ, टिनको छाना भएको सामान्य घरदेखि सबै घरहरूलाई चाहिँ सानै लागतमा 20-25 लाखमा चाहिँ सम्पूर्ण हिसाबले बिमा गर्ने प्रोग्राम उनीहरूसँग छ। र त्यो कार्यक्रम गर्दा के हुने रहेछ, हामी गाउँपालिकालाई फाइदा के हुँदो रहेछ भने मान्छेहरू घर जल्छ, त्यसपछि पहिरो बाढी पहिरो लैजान्छ, सबै कुरा त्यो बिमाले चाहिँ क्लेम गरिदिने, क्षतिपूर्ति दिने। अनि हामीलाई चाहिँ त्यो गाउँपालिकालाई अहिले जहाँ जहाँ चाहिँ विपद भनेर पैसा छुट्याएर खर्च गर्छौँ, त्यो चाहिँ हामीले वर्षै पछि छुट्याउनु नपर्ने यस्ता सन्दर्भहरूमा हुने जस्तो देखिने भएको कारणले यो कार्यक्रम यो वर्षदेखि लागू गर्ने विषयमा छलफल भइरहेको छ। अब यो यदि यो चाहिँ उनीहरूसँग कुरा मिल्यो, गाउँपालिकालाई लाभ हुने भयो, तपाईँहरूलाई लाभ हुने भयो भने यो कार्यक्रम हामी यसपालि गर्छौँ। यदि यो लाभ हुने भएन भने हामी छलफल गरेर फेरि अहिले यो वर्ष नगर्न पनि सक्छौँ। त्यस कारणले गाउँपालिका स्तरमा जे सोचाइ र बुझाइ भइरहेको छ त्यो सोचाइ र बुझाइको कोणबाट तपाईँको प्रश्न आएका कारणले तपाईँहरूलाई धेरै धन्यवाद। म चाहिँ यो नोट गरेको छु बुकमा, आजभोलि कामको चापले हेरिराखेको थिएन, आज झन् सम्झाइदिनु भयो तपाईँहरूले। टोल विकास संस्थाबाट संस्था भएर एकछिनको पनि काम भएको छैन, गरेको छैन मैले भन्नुभएको छ। अब यो कतै इङ्गित होला भने गाउँपालिकाबाट बजेट आएन, मैले के गरेन, मैले केही गरेन भन्ने होला पक्कै पनि। तपाईँको यो मैले तपाईँको भाषालाई सुधारेर भनेको। अब यो एउटा कुरो चाहिँ गाउँपालिकाबाट आउने बजेटहरू लिएर काम गर्ने, गाउँमा विकास दिने एउटा कुरा भयो विकासको मोडेलमा। अर्को कुरो तपाईँ टोल विकास संस्थाका प्रमुखहरूले चाहिँ खास गरी टोलहरूमा चाहिँ आफैले योजना गरेर गाउँपालिकाको स्थानीय सरकारले बजेट नहालेर हुने, सरकारबाट बजेट नआएर पनि हुने कामहरू पनि थुप्रै छन् हाम्रा। त्यहाँ चाहिँ वरिपरि बाटो खनेका पहिलाका ठाउँहरू, पहिरो गएको ठाउँहरूमा बोट बिरुवा रोप्ने होला। अनि यो पूर्ण सरसफाइ उन्मुखतिर हामी आउने हो। यहाँ अलिकति के छ भने गाउँपालिकामा बजेट चाहिँ 40 करोड आएको छ अरे भनेपछि 40 करोड चाहिँ ढ्याक्कै गाउँपालिका खातामा आएर बसिहाल्यो भन्ने हुन्छ बुझाइ हाम्रो। धेरैले मलाई यो भनेका छन्, पैसा त आएर बसिया हुन्छ नि त, 40 करोडको भाषण गर्ने बजेट भाषण, अनि पैसा छैन भन्ने तपाईँहरू भन्ने हुन्छ। यसको सिस्टम के हो भने सङ्घीय सरकार र प्रदेश सरकारहरूले 40 करोड बराबरको कार्यक्रमहरू बनाएर पठाइदिएको हुन्छ, अनि पैसा पठाउँदैन, कार्यक्रम यति बनाउनुहोस्, यो हाम्रो दायित्व हो, तपाईँले गाउँलेलाई ऋण दिए जस्तै उसले माथिबाट पैसा पठाइदिएर के भन्छ भने यो कार्यक्रम गर्दै गर्नुहोस्, यो पैसा किस्ता वाइज आउँछ है भन्छ र 3 किस्ता 4 किस्ता, कहिले त के के भयो, राजस्व उठेन भन्छ, कहिले के उठेन भन्छ, पैसै आउँदैन, 5 किस्तै बनाइदिन्छ। यस्तै यस्तै समस्याहरू हुन्छन्। तर अहिले केही पैसा अहिले पनि के भइरहेको छ भने हामीले कार्यक्रम 100 रुपियाँको बनाइसक्यौँ। उसले के भन्यो तर बुझ्ने भाषा भनेको, उसले के भन्यो भने अहिले 74 रुपियाँ नकटाए काम गर भन्यो। अब काम हामीले 100 रुपियाँको गरिसक्यौँ गाउँमा, 74 रुपियाँ नकटाई काम गर भनेको कारणले बाँकी रुपियाँ कहाँबाट लिने हो, बडो तनाव भयो। अनि हामी सबै गाउँपालिका अध्यक्षहरू अस्ति बुटोलमा भेला भएर के भन्यौँ भने आन्दोलन गर्ने हो। हामी पनि तपाईँले हामीले आन्दोलन गर्ने, हामी पनि त्यहाँ गर्ने हुन्छ नि त, त्यो स्टेप नै हुन्छ सबैको। आन्दोलन गर्ने, धरना दिने, प्रधानमन्त्री कार्यालय जाने, किन रोक्ने त्यो 74 रुपियाँ उता किन रोक्ने, सबै हाल्नु। पछि सल्लाह भयो। अनि हाम्रो चाहिँ एउटा टिम हुन्छ, महासङ्घको अध्यक्ष लगायतको एउटा टिम हुन्छ माथि, फेरि अहिले पदाधिकारी जाने र प्रधानमन्त्रीलाई भेट्ने, बाँकी कुरा चाहिँ उहाँहरूले सम्बोधन गर्नु भएन भने आन्दोलन गर्ने, गाउँपालिका अध्यक्षहरू गाउँ छोडेर सिंहदरबार जाने भन्ने निर्णय गरे हामीले। गाह्रो त छ त, तपाईँहरूलाई काम गराइहाल्यो, भयो बजेट दिन सकेको छैन। त्यसपछि त्यो पदाधिकारी टिम काठमाडौँ गएको, प्रधानमन्त्रीले म जसरी भयो भने चाहिँ अब यो जेठ 25-26 यो मसान्तसम्म या असार 10सम्म चाहिँ बजेट हाल्छु भनेर आश्वासन दिनुभएको कारणले सकारात्मक भएको छ, आउँछ भन्ने छ। त्यस भएर अहिले आन्दोलन गर्नु परेन भनेर हामी रोकेका छौँ। हाम्रा पनि पीडा छन्, यस्तो हुन्छ। त्यसैले यो कस्तो हो भने यो के राज्य किन यसो भयो भन्ने लाग्छ कतिखेर मलाई पनि, तपाईँहरूलाई पनि लाग्दो। तर कुरा त के हो भने फेरि आफूले गरेको तपाईँले आफ्नो घरमा जति परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, जति तपाईँले इन्कम सोर्स जुटाउनुहुन्छ त्यही अनुसारको तपाईँले खर्च गर्नुहुन्छ क्या घरमा। अलि राम्रो कमाउन सक्नेले, राम्रो मेहनत परिश्रम गर्नेले इन्कम स्रोत भएको त्यही माफी खर्च छोराछोरी आदि इत्यादि पढाइ सबै कुरामा गरेको हुन्छ, घर पनि अलिकति लगानी गरेर बनाएको हुन्छ। जसले अलिकति काम गर्नु गर्दा गर्दै पनि भएको हुन्न। अनि त्यहाँ पनि दुईवटा हुन्छ नि त, कसैको गरेर पनि हुन्छ, कसैको नगरिकन पनि केही गरी हुँदैन, उँधोको उँधो हुन्छ भन्छ नि हामीले गाउँमा। अब हाम्रो देश पनि त्यस्तै गरिकन पनि उँधोको उँधो भयो कि के भयो, अब 24 खरब ऋण छ देशको, यस्तो अवस्थामा बजेटहरू अनब्यालेन्स भएर मैले भन्नु खोजेको के हो भने बजेटहरू भने जस्तो गरी आउँदैन, कहिलेकाहीँ तल माथि विभिन्न हिसाबले रोकिने हुन्छ। त्यसो हुँदाखेरि पनि तपाईँहरूलाई दिने भुक्तानीमा चाहिँ समस्या हुन्छ। फेरि यसलाई पनि तपाईँहरूले बुझेर फेरि हामीले अहिलेसम्म चाहिँ गएको सरकार पनि माओवादी पार्टीकै 5 वर्ष चलेको, त्यसले पनि अन्तिमसम्म या साउनसम्म अल्या गर्ने भन्ने गरेर भए पनि भुक्तानी गर्थ्यो। अहिलेसम्म कुनै कसैले भुक्तानी नपाएको भन्ने छैन। अहिले पनि हामीले यो प्रक्रियाबाट हामीले गरिराखेका छौँ। त्यसो हुँदाखेरि तपाईँहरूको र हाम्रो स्पिड काम गरेपछि त्यो दाम पाउनुपर्छ, श्रम गरेपछि परिश्रमको चाहिँ मूल्य पाउनुपर्छ भन्ने कुरा त स्वाभाविक रूपमा हाम्रो लाग्ने नै भयो, तर हुन आउँदै पनि हुँदैन। यसलाई यसरी बुझिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ यो विद्यार्थीहरूको बारेमा, यो प्रयोगात्मक शिक्षाको बारेमा वीरसिंहजीले शिक्षा शाखाको साथीले जवाब पनि दिनुभएको छ। यसको बजेटको बारेमा सुनिश्चित गर्नु पर्यो, गर्नुहुन्छ कि हुन्न भन्ने छ। यो विषयमा हामी अहिले नानीले राम्रो प्रश्न उठाउनु भएको छ, छलफल गर्छौँ हामी शिक्षा समितिमा, कार्यपालिकामा छलफल गर्छौँ र सम्भव भएसम्म यसलाई सुनिश्चित गरेर यसलाई व्यवस्थित गरेर लग्ने विषयमा हामी होमवर्क गर्छौँ। अनि अर्को चाहिँ शिक्षकहरूको दरबन्दी मिलान गर्ने पर्ने कुरा, यही दरबन्दी मिलान गर्ने कुरामा अब दिन गएको छ, अब कोसिस गरेको छु, अब सकेसम्म मिलान गर्ने भन्ने पनि छ। मिलान गर्दाखेरि पनि सजिलो छैन। फेरि अहिले कोर्चाबागले अलिकति मिलान गर्यो, दरबन्दी मिलान मात्रै होइन स्कुलै पनि मिलान गर्यो। त्यहाँ चुनौती त छ हेर्नुहोस्, सबै लागेर भएको त्यो मेलडाँडाको आबीलाई प्राविमा झारेका छन्, तर सारिगामा भएको प्राविलाई चाहिँ 3 क्लासमा झारेर पारि उता लगिदिएका छन् सिद्ध कैलाशमा। त्यहाँ बडो चटारो परेको छ, सबभन्दा चाहिँ पसिना साथीहरूको वडा अध्यक्षको त्यही चुया छ, जटिल छ। र त्यो सक्सेस भयो भने रोल्पा जिल्लाकै त्यो नमुना हुने पनि देख्छु मैले। त्यसो भएर हामी गाउँ कार्यपालिकाले एकमुष्ट के निर्णय गरेका छौँ भने अहिले सबै वडामा हात नहालौँ, यो धान्न पनि सकिन्न क्या हो। अहिले यादी लाग्यो र यहाँनिर यो सक्सेस भयो भनेपछि सबै सबै वडामा जाउँला भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। शिक्षामा धेरै ठुलो बजेट पनि छ, धेरै कार्यक्रम पनि छन्, हामी सक्दैनौँ। यही तपाईँकै गाउँ तपाईँकै वडाको शिक्षा शाखा प्रमुख हुनुहुन्छ कमल खत्री भन्ने, आज कतिजनामा आउनुभयो, वीरसिंहलाई पठाउनु भएछ। उहाँ पनि राति 12 बजीसम्म सुत्नुहुन्न, काम गरे गरी हुनुहुन्छ, काम गरे पनि परिणाम आउँदैन। हेर्नुहोस्, यो गाह्रै विषय छ, त्यहाँ लागेका छौँ हामी यसमा। अनि अर्को चाहिँ खेलकुद शिक्षकहरूको बारेमा चाहिँ यो असारदेखि चाहिँ हामीले जसरी भए पनि व्यवस्थापन गर्ने भन्ने तयारी अस्ति नै शिक्षा समितिले गर्नुपर्छ। जस्तै हामी राष्ट्रमित्र स्कुल खेल्छौँ, के अरे विद्यार्थीहरूलाई खेलकुदमा चाहिँ सहभागी बनाउँछौँ, उनको प्रगतिका लागि चाहिँ लगानी गर्ने हो भनेपछि यस क्षेत्रमा शिक्षकहरू केही व्यवस्थापन गर्ने कि भन्ने छ। कुन मोडेल र मोडालिटीमा गर्ने भन्ने विषय चाहिँ अब हामी शिक्षा समितिको बैठक बसेर टुङ्ग्याएर यो असारको बजेटबाट सम्बोधन गर्ने गरी जाने भन्ने कुरा हाम्रो अस्ति नैको निर्णय छ। अनि अर्को जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर्नुहुन्छ कि के को आधारमा गर्नुहुन्छ भन्ने चाहिँ अब यो त अब तपाईँहरूले भावाङमा बुझ्नुभएकै छ। अहिले पनि 40 लाख भावाङलाई छ, 25 लाख घरती गाउँलाई छ। जनसङ्ख्याबाट भयो, भूगोलले भयो, सबैले भयो। अरू केन्द्रबाट आउने बजेटमा पनि हामीले सङ्घमा पठाउँदाखेरि पनि, प्रदेशमा माग पठाउँदाखेरि पनि अरू वडामा दुईवटा माग्दा यो वडामा चारवटा डबलै माग्ने गरेको छ। 1 नम्बर वडा र यो 1 नम्बर वडा अझ बढी छ, अलिकति थोरै, धेरै डिफ्रेन्स थोरै मात्रै हो। त्यस कारण यो दुईवटा वडालाई चाहिँ डबल डबल गर्ने गरेको छ। कहिलेकाहीँ झुक्किएर अब 2मा 3 1 हुने कुरा स्वाभाविक हो, नत्र भने प्राय बजेटिङ गर्दा हामी भावाङलाई डबल, 1 नम्बर वडालाई डबल गर्ने गरेको छ। त्यस कारणले बजेट चाहिँ यसरी विनियोजन भइरहेको छ हाम्रो गाउँपालिका सन्दर्भमा भन्ने बुझिदिनुहोस्। र अब एउटा कुरा के हो भने घरती गाउँले यसमा प्रश्न उठाउँछ हामीलाई जहिले पनि, होइन राजस्व सङ्कलन जसले बढी गर्छ त्यसलाई चाहिँ बढी दिनुपर्छ भनेर सङ्घको त्यो चाहिँ एउटा उसको पोलिसी पनि छ त्यसमा, सङ्घीय सरकार प्रदेश सरकारहरू हामीलाई त्यसो गर पनि भन्छ उसले, संविधानमा कानुनमा ऐनमा त्यसो गर भनेको छ फेरि। तर हामीले के भन्छौँ भन्यौँ भने फेरि घरती गाउँमा चाहिँ सबै साथीहरूलाई त्यहाँको सरकार सबैलाई सम्झाइ बुझाइ गरेर राजस्व उठे पनि धेरै विकास यहाँ भइसकेका कारणले अहिले जहाँ अहिले चाहिँ दुर्गम सेक्टर छन् त्यो सेक्टरहरूको विकास गर्नुपर्छ भनेर उहाँहरू पनि कन्भिन्स हुनुभएको छ। कार्यपालिकामा प्रश्न उठाउँदा उठाउँदै पनि हामीले यो विषयमा कन्भिन्स गरेका छौँ र बजेट यसरी आइरहेको छ। अर्को विकासप्रति उत्तरदायी कतिको हुनुभएको छ भन्ने छ। मैले अघि भनिहालेँ होइन, अब उत्तरदायित्व त नहुने कुरा नै भएन, गर्दा गर्दै हामी सक्दैनौँ, हाम्रो के लाग्छ, नत्र भने हामीले धेरै मेहनत र कोसिस गरेकै छौँ। अब यसमा पनि सबैभन्दा जिम्मेवारी गाउँपालिकाको हुने नै भइहाल्यो। तर यसमा एउटा हामी बाटोमा अघि कुरा गर्दै पनि आयौँ, अहिले घरती गाउँ यो लाप्सनमा चाहिँ मदन भण्डारी हाइवे खुल्दैछ, माथि शहीद मार्ग हाइवे खुल्दैछ। अहिले त भाबाङ र एनामाङ जोड्नलाई चाहिँ ठुलो झोलुङ्गे पुल पाछा र एनामाङको त्यो पुल बन्दैछ, तल बनेको छ, अरू बाटा अरू पुलहरू पनि बन्ने प्रक्रियामा छन्। भन्दाखेरि विकास चाहिँ यी सबै ठाउँमा हाल्दै गर्दाखेरि अपुगहरू भएका छन्, भएको छ। अस्तिभन्दा हाम्रो धेरै भएको छ। अहिले चाहिँ केही भएको छैन भन्नेहरूलाई मैले भन्छु क्या, अस्ति भर्खरै कोइलाबासबाट हाम्रो बुवाहरूले नुन बोकेको, हामी कोही कोहीले, म आफै पनि दाङबाट नुन बोकेर ल्याएको, यति सानो उमेरमा छु अहिले पनि, तर चाहिँ कोइला दाङबाट नुन बोकेर खाएको मान्छे मैले। अहिले यो उसमा चाहिँ विकासको सवाललाई हेऱ्यो भने चाहिँ अस्तिसम्म हामीसँग के थियो, केही पनि थिएन। अहिले अघिल्लो गएको सरकारको कृषिमा लगानी गर्ने पोलिसी थियो। म पार्टी अध्यक्ष थिएँ, उहाँ गाउँपालिकाको स्थानीय सरकार प्रमुख हुनुहुन्थ्यो। हामी दुवैले सल्लाह गरेर हाम्रो कृषि नै प्रधान हो, कृषिमा लगानी गर्नुपर्छ भन्यो। अब भाबाङले कति चाहिँ निर्यात गर्न सक्छ आफ्नो उत्पादित वस्तु म भन्न सक्दिनँ, अहिले म तथ्याङ्क पनि लिएको छैन। अब म तत्काल यहाँबाट फर्केपछि कृषि शाखा र पशु सेवा शाखासँग बसेर म यसो तथ्याङ्क निकाल्ने पनि भन्ने सोच गरेको छु। यो अहिले 5 दिनको हिँडाइमा पनि मलाई यो सिकाइ भएको छ। अब अहिले चाहिँ हामीले लसुन निकै ठुलो लसुन चाहिँ गाउँपालिकाबाट निर्यात गऱ्यौँ भनेको बाहिर पठायौँ। यसमा चाहिँ रोल्पा जिल्लाकै हो, माडी गाउँपालिका 1 नम्बर हो भन्ने छ जिल्लाको तथ्याङ्कमा के लसुनमा। त्यसै सुन्तला पठाएका छौँ। अनि टमाटर यति ठुलो टमाटर अहिले चाहिँ 1 नम्बर 2 नम्बरको एरियामा चाहिँ अलिअलि कोर्चामाङतिर पनि लगाएका छन्। आजभोलि कुनै पनि बारी खाली छैन, 1 2 को भूगोलहरूमा टमाटरै टमाटर छ, यति महँगो छ। आलु चाहिँ अहिले झिनुवाबाट यति ठुलो आलु गएर मूल्य गइराखेको छ भन्दा टिमुर त्यत्तिकै गएको छ भन्दा पछिल्लो चरणमा केही कृषकहरूले लाभ लिनुभएकै छ। अब त्यो बरु अब प्रमाणित के भयो भने बजारमा गएर श्रीमान विदेश जाने, श्रीमती चाहिँ कहीँ बच्चा पढाउँछु भनेर बजार जाने या अहिले कहीँ विद्यालयको नजिक गएर त्यही भाडामा बसेर खाने भन्दा केही न केही यहाँ पनि गर्ने, विदेश पनि गर्ने, दिहाडी मजदुरी पनि गर्ने, सबै गर्ने कुरा हामीले अब गरेनौँ भने हाम्रो दिन छैन। हामी योभन्दा अझ कमजोर अवस्थामा पुग्छौँ। घरती गाउँमा भएका मान्छेहरू पसल बेच्दै हिँड्न थाले खान अहिले। अस्ति झन् के भन्ने मेला लगाइदिएको, झन् भागा भाग छ हेर्नुहोस्, बर्बाद छ, गाली खाइरहेको छ हेर्नुहोस्। र मेला लगाइदिएर हामीलाई सुकाउने भनेर मेरो यति विरोध छ, बजारमा गाली गरेर हैरान छ। मैले भने तिमीहरूलाई घाटा भयो होला, गाउँको मान्छेलाई नाफा भएको छ नि, कहिले अरूलाई नाफा भनिदिनुपर्छ, किन रिसाउँछौ भन्छु म। धेरै म झगडा चाहिँ गर्दिनँ तिनीहरूसँग भन्दा दाङतिर त्यही समस्या छ। लिबाङमा मान्छेहरू चाहिँ अहिले लिबाङका घरहरू एकन ताकन कति महँगा थिए, अहिले अस्ति भर्खरै एउटा चाहिँ 4 कोठाको लिबाङ बिच बजारकै घर जम्मै 30 लाखमा बेच्यो। मान्छे सहरतिर त्यस्तो हुँदैछ, मान्छे गाउँतिर आउँदैछ भनेपछि गाउँतिरै केही गर्ने, जस्तै बारीमा चाहिँ डिलमा लाउने चाहिँ डिलमा लाउनु पऱ्यो, घारीमा लाउने चाहिँ घारी, बिचमा लाउने चाहिँ बिचमा लाउनु पऱ्यो, त्यहीबाट आफ्नो आय स्रोत बढ्छ नि भन्दा अब यतातिर हामी जाने कुरामा सोच्नुपर्छ र राज्यप्रति धेरै आश गर्ने भर नपर्ने भने क्या, आश त गर्नै पर्ला भन्दा गाउँमा भन्छौँ नि त, हामीले चाहिँ केही वचन दियौँ भने तर आश यो कुरा आश त गरेँ मैले तर भर चाहिँ गर्दिनँ भन्छौँ नि। त्यस्तै राज्यप्रति आश गर्ने, केही लाभ पनि लिने, तर अलि भर गर्ने विषयमा चाहिँ आफैमा आत्मनिर्भर भएर भर गर्ने कुराको विकास हामीले गर्नुपर्छ। अब यो सीमा विवादको कुरा छ गर्नुभएको छ, किन हल भइरहेको छैन, यो जटिल छ। हेर्नुहोस्, मैले चाहिँ त्यो सीमा विवाद हल होला भनेर निकै कोसिस गरेँ, म आफै त्यहाँ गएँ, त्यसपछि केही कार्यक्रमहरू गर्ने कोसिस गरेँ, पछि आएर अरू कार्यक्रमहरू हालियो, हामीले मुद्दा खेप्ने स्थिति भयो, जिल्ला समन्वयसँग सांसदहरूसँग धेरै पटक बसाइ भयो, तर त्यो नगरपालिकाले चाहिँ यस्तो भन्छ कि अब त्यो चाहिँ नक्सामा सबै हिसाबमा हाम्रो हो यो भूगोल, हामीले लिन पाउनुपर्छ भन्छ। अब त्यहाँको यहाँ कतिजना उपस्थित हुनुहुन्छ, त्यहाँको नागरिक कोही पनि त्यो परपाई जाउँ जस्तो गर्नुहुन्न। फेरि मैले त उहाँहरूलाई त्यसो पनि भनेको, उहाँहरूको चित्त बुझाउनुहुन्छ, उहाँहरूलाई सबै हिसाबले सेवा दिएर या के दिएर हुन्छ चित्त बुझाउनुहुन्छ, उहाँहरू जानुहुन्छ भने पनि म चाहिँ माडीमै राख्छु भनेर म तपाईँहरूसँग झगडा गर्दिनँ भनेको छु मैले पनि के। किनभने चाहिँ नगरपालिका र माडी भने कहाँको दुनियाँ हो र? जहाँ गए पनि सेवा प्रवाह हुन्छ, जहाँ गए पनि हाम्रो नागरिक हो, हामी नागरिक हौँ भन्दा यसमा धेरै मेरो कुनेत पनि छैन। तर चाहिँ नगरपालिका यस्तो गर्छ कि यो श्रीलङ्का जस्तो गर्छ हेर्नुहोस्, एउटै एउटा नेपाल जस्तो गर्छ हेर्नुहोस्, मान्दै मान्दैन। मेरो धेरै पटक मेयर साहबसँग पनि झगडा भयो, त्यहाँ वडा अध्यक्षसँग पनि झगडा भयो, मान्नु भएन। त्यही भएर मैले रिस उठेरै मैले के भने यसरी बाल विकास पनि मैले वचन पनि दिएको थिएँ, अब सुरु भयो भोलि उद्घाटन गर्न जाउँ भन्ने छ, अरू बजेट पनि हाल्ने सेवा दिदी गर्न जाने झगडा हुन्छ भन्दै गएको छु म। त्यसैले अब के लास्टमा पऱ्यो भने त्यहाँको समुदाय पनि नगरपालिकातिर जोडिएका साथीहरू र माडीतिर जोडिएका साथीहरू दुवै मिलेर कहिलेकाहीँ त्यसै परेपछि तिनका विरुद्ध केही न केही गर्नुपर्ने अवस्था आउँछ कि त्यो त राम्रो भएन नि त भन्ने छ। तपाईँहरूको अपेक्षा यस्तो गर्न नपरे हुन्थ्यो, स्वाभाविक हो। त्यहाँले म अझै पनि यसको लागि निरन्तर दुईटा अस्त्र प्रयोग गरेको छु मैले। एकातिर जिल्ला समन्वय र जिल्ला वन कार्यालय, जिल्लामा चाहिँ प्रशासनमा चाहिँ यसको नियमित कुरा उठाइराखेको छु। हरेक पटक विपद व्यवस्थापनको बैठक बस्छ जिल्लामा सिडिओको अध्यक्षतामा, त्यहाँ पनि मैले यो कुरा उठाउँछु। र अर्को अस्त्र भने मेरो के हो भने अलिक बजेटहरू चाहिँ अब यसपालिदेखि अब पोहोर साल पनि मैले नसोचे होइन, तपाईँलाई दिनै खोजेको, नगरपालिकाले रोकिदिएको हो नि त। त्यहाँ बजेटहरू सबै कुराहरू प्रवाह गरेर जाने, त्यसलाई आगो बल्छ क्या तिनीहरूलाई सबै काम गरिदिएपछि। अनि त्यसमा तिनीहरू अलिक तातिएर रिस उठेर आउँछ त। यसपालि चाहिँ त्यो तपाईँलाई मुद्दा हालेर त रिसी उठेर आएको हो नि त। फेरि बाल विकास म त्यही भएर भोलि चाहिँ त्यहाँ बास गएर भयो भने त्यहाँ उद्घाटन गरेर एक दुईवटा कुरा गरेर आएपछि तिनीहरू झन् आगो हुन्छन् फेरि। त्यस कारण यसले अलिकति समाधान आउँदैन। मेरो तर्फबाट हुने कोसिस निकै नै भएको छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई अझ केही गर्नुपर्ने सृजनात्मक कामहरू यसो गर्दा यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने आइडिया विज्ञ त तपाईँहरू हुनुहुन्छ त्यो सीमाको बारेमा मभन्दा त, किनभने म त भर्खरै थाहा पाइरहेको छु, तपाईँहरू त जीवनभरि भोग्नु भएको छ भन्दा यसो गर्दाखेरि यो चाहिँ समाधान हुनसक्छ भन्ने आइडिया तपाईँहरूसँग छ भने त्यो पनि लाउन म आग्रह गर्छु। मसँग फेस टु फेस छलफल गरेर यसो गर अध्यक्षज्यू भन्ने, अनि यसो गर्दा राम्रो हुन्छ क्या भनेर मसँग छलफलमा आउन पनि म आग्रह गर्छु। अर्को गापामा उत्पादित कृषिजन्य वस्तुहरूको राजस्व सङ्कलन कुरा उठाउनु भएको छ। यो विषयमा पनि राजस्व सङ्कलनको विषयमा हामी अहिले चाहिँ एकदम न्यून अवस्थामा के कसैको चाहिँ एक बोरा लसुन फल्छ, कसैको चाहिँ दुई चार बोरा आलु फल्छ। त्यस कारणले भर्खर तपाईँहरू त बामे सर्दैछ, हाम्रो गाउँपालिका कृषिमा बामे सर्दैछ। अनि बामे सर्दै गरेको अवस्थामा चाहिँ राजस्वतिर पनि सबैतिर पनि अलिकति चाहिँ सबै नजर राखिराख्ने हो भने चाहिँ तपाईँहरू अलिक प्रोत्साहित हुनुहुन्न कि भनेर पनि हामी कतिपयहरू चाहिँ जस जडीबुटी आदि इत्यादिमा गाउँपालिका लिने गरेका छौँ। अलिक ठुलो अमाउन्टमा उत्पादन गर्नेहरूलाई पनि अलि राजस्व कटघरामा लिएका छौँ। सानातिना यता हामी तपाईँहरूलाई यो त फेसिलिटी दिएको हो, अझ हामीले चाहिँ यसमा गर्नुहुन्न भने कहिले कहिले भन्थ्यो नि स्थानीय सरकार कस्तो आयो, बाख्रामा पनि कर काट्ने भनेको छ, केमा पनि कर काट्ने भनेको छ, करै कर छ भन्थे। बेकार कुरा करै कर कहाँ तिर्ने त, करै कर त्यस्तो त छैन नि त वास्तवमा। भन्दाखेरि हामीले त्यो गरेका पनि छैनौँ, त्यहाँ रोक्नुपर्छ भने कतिपय सन्दर्भमा कोही जनप्रतिनिधिले उहिले मैले आजभन्दा 4 वर्ष अगाडि जस्तो लाग्छ, एउटा गङ्गादेव र त्यहाँ ताला आरुवाको सिमाना काहीँ ओइलामै कहाँ छ है, बाख्राभरि बेच्न लागेको व्यापारीले बाख्राभरि जम्मा गरी लगिन काटिन खाइदिन्छ हेर्नुहोस् एउटा वडा सदस्यले। अब त्यस्तो जनप्रतिनिधि थियौँ, त्यो त बुझाइ थिएन नि त, अहिले त बुझियो नि त। त्यसो भएर यसमा चाहिँ अलिकति फेसिलिटी तपाईँहरूलाई दिएको हो, यसलाई अब मिलाउँदै जानुपर्छ। हाम्रो उत्पादनको सेक्टर बढाउँदै जाने र यसलाई मिलाउनुपर्छ। विद्यालय व्यवस्था राम्रो गरिदिनु पर्यो भन्ने छ हाम्रो दाइको। सके जति भइराखेको छ, अझ राम्रो गर्ने गरी तपाईँहरू पनि निर्णय गर्ने, तपाईँहरू पनि लाग्ने, तपाईँहरूले पनि जोड गर्ने। मैले अस्ति के भने चाहिँ कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटोलमा हामी रोल्पा जिल्लाका 9वटा स्थानीय तह प्रमुखहरू त्यहाँ सरकारका प्रमुखहरू त्यहाँ पुग्यौँ। त्यहाँ पुग्ने बेला अनि 8000 विद्यार्थी छन् त्यहाँ एउटा विद्यालयमा, अनि भव्य छ। त्यसपछि त्यहाँ गएर तपाईँहरू यो विद्यालय कसरी यसरी बनाउनु, यस्तो बनाउनु भयो, तपाईँहरू हामीलाई आइडिया सिकाउनु पऱ्यो भनेर एउटा विविस अध्यक्ष र अनि एउटा स्कुलको परलाई हामी 9वटा गाउँपालिकाको स्थानीय सरकार प्रमुख तालिम लिने हो। केही गर्दा राम्रो हुन्छ कि हाम्रो ला छ नि त। अनि उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ केही पनि होइन, यो यहाँको अभिभावकहरूको जागरुकता, यहाँको विद्यालय व्यवस्थापनको सहयोग, अनि समितिको सहयोग, अभिभावकहरूको सहयोग, अनि विद्यालयमा गरिने प्रशासन र त्यहाँको पारदर्शिता र स्टाफहरूको आफ्नो चाहिँ रुल्स, यी सबै कुरा मिलान गरेर हामीले यो गरेका छौँ भन्छन्। र त्यसो गर्दाखेरि तपाईँहरू फी लिनुहुन्छ हुन्न भनेको एउटा विद्यार्थीबाट 11,000 लिन्छौँ, हाम्रो झन्डै 2 करोड उठ्छ वर्षमा भन्छन् हेर्नुहोस्। अनि त्यसरी विद्यालय बनाएका छ त्यसले। अब हाम्रो के छ भने यहाँ त दुईवटा समस्या छ, एउटा हामी कमजोर छौँ, हाम्रो आय स्रोत छैन, हामी पैसा उठाउन सक्दैनौँ। अर्को हुनेले पनि जाँडमा हुन्छ कि जुवामा हुन्छ कि रक्सीमा हुन्छ, कानुन गएर उडाइहाल्ने, बरु स्कुलमा 2 पैसा दिन मान्दैनौँ हेर्नुहोस्। हाम्रो समस्या छ नि त यो। एउटा त हाम्रो औकात पनि छैन, हामी कमजोर पनि छौँ, भनेको फी तिर्न सक्दैनौँ नि, सबैले तिर्न सक्छौँ भन्ने छ त छैन नि। त्यस कारणले त्यसलाई पनि कहिलेकाहीँ माफी मिना गरेर हुनेले अलिअलि अलिअलि दिएला भन्दा त्यसले पर गएर बरु जाडो डबामा बसिहाल्छ हेर्नुहोस्, त्यसले दिन्न हेर्नुहोस्, अनि फलानाले दिन्न म किन दिने भन्छ। यस्तो होइन, समाजमा बसिसकेपछि मानवीय भावना प्रकट गर्ने कुरामा पनि हामी चाहिँ माथि उठ्नुपर्छ। त्यसो हुँदा स्कुलहरू राम्रो बन्न सक्छन् भन्ने छ। मैले विशेष गरी यो जनप्रतिनिधि नहुँदै त मलाई अलिअलि तपाईँहरू जस्तै मलाई लाग्थ्यो, त्यहाँ गएपछि के के न गर्छु, यो केही गर्दैनन् क्या जस्तो लाग्थ्यो। हेर्नुहोस्, यहाँ आइसकेपछि मलाई दुईवटा कुरा चाहिँ एकदम अनुभव भएको छ। फेरि तपाईँहरूले यहाँ पठाउनु भयो, पठाइसकेपछि दुईवटा कुरा के अनुभव भने एउटा सरकारले गर्नुपर्छ, मेन दायित्व सरकारको, अर्को सरकारसँगै नागरिकहरूले पनि गर्दै जाने कुरा भयो भने दुवैले सके जति हो, दुवैले गर्ने क्या, सके जतिको पैसा। मैले भन्दैछु नि, यो पूर्ण सरसफाइ उन्मुख वडा घोषणा गर्नलाई एक घर एक दारो चाहिँ सरकारले पुर्याइदिनै पर्यो। बाँकी काम त घर वरिपरि बगैँचा बनाउने, करेसाबारी बनाउने, तपाईँको टोयलेट सफा गर्ने, तपाईँको चुलो सफा गर्ने, होइन, भान्साहरूलाई चट्ट पारेर राख्ने, चाङ बनाउने, जुठ्यान बनाउने, होइन, अब यता सिमेन्ट र चाङ जुठ्यान बनाउनुपर्छ भन्ने छ, नभए बाँसकै छेउका गाडेर पनि ट्याक्कै चाहिँ बनाएर राखिदिने। यी सबै कुरामा त धेरै लगानी लाग्दैन नि, तपाईँ आफ्नो घरको आफ्नो सुविधाको लागि आफै गर्न सक्नुहुन्छ नि त। भन्दा यस्तो कुराहरूमा तपाईँहरूले गरिदिएपछि एक घर एक दारो, हामीले यति गर्दा पनि एक घर एक दारो दान दिन नसक्ने त सरकार भनेर आउनु हामीलाई कर, त्यो वरिपरि हेर्दाखेरि पनि ओ।